यो बौद्ध दर्शन चाहिँ यस्तो दर्शन हो जो पानी जस्तै हो, अक्सिजन जस्तै हो।
बौद्ध दर्शनमा त्यस्तो शक्ति छ जहाँ चाहिँ हतियारसहित, आधुनिक हतियारसहित युद्धमा होमेका पक्षहरू पनि शान्तिपूर्ण वार्ताकै माध्यमबाट फेरि शान्तिको कामना गरेर हतियार बिसाउन बाध्य हुन्छन्।
त्यो त छँदैछ नि त विश्वमा। अब तपाईँ इतिहास हेर्नुहोस् न, सम्राट अशोक युद्ध गर्दा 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 वाक्का दिक्क भएर बौद्ध भयो होइन।
युद्धसँग धर्मलाई किन जोडिन्छ?
अब यस्तो हो, मान्छेले काम पाउँदैन अनि धर्मसँग जोडिरहेको हुन्छ होइन?
धर्मको कारण चाहिँ युद्ध भएको हो कि होइन त?
होइन, त्यो युद्ध गर्ने मान्छेहरू त्यो कहिले पनि उसले धर्मको बारे बोलेको पनि हुँदैन, पढेको पनि हुँदैन, उसँग इन्ट्रेस्ट पनि हुँदैन। हाम्रो देश आजसम्म बढी बोलेरै विकास नभएको, शिलान्यास गर्छ, त्यो सुरुवात गर्दैन, काम गर्दैन। कम बोल्नुहोस्, कार्यान्वयन गर्नुहोस्, त्यो नै आजको आवश्यकता हो।
47 वर्ष कटिसक्यो, 7 अर्ब बढी खर्च भएछ, अझ पनि लुम्बिनी गृह योजना चाहिँ अल्पत्र जस्तै अवस्था देखिन्छ। किन यस्तो?
त्यहाँ पुग्ने मित्रहरू जागिर खानको लागि मात्र गयो, जागिर अनि भत्ता गोजीको मान्छेले राखेपछि यस्तै हुन्छ, काम त्यो भएन। एफ फाइटर प्लेन 17 जुन पाकिस्तानले प्रयोग गरेको त्यो मेड इन चाइना हो, र इन्डियाले प्रयोग गरेको भने फ्रान्सबाट ल्याएको राफल होइन, राफललाई त चरा खसाले जस्तो खसाल्थ्यो त्यो मिसाइलले। भनेपछि चिनको हतियार चाहिँ आधुनिक र अगाडि रहेछ।
त्यो हतियारमा अहिले अमेरिका, फ्रान्स अरू राष्ट्रभन्दा चाहिँ के चीन चाहिँ अत्याधुनिक अगाडि छ?
यो चीन धेरै अगाडि छ। म चाहिँ यो फाइटर प्लेनहरू राख्ने त्यो पानी जहाज हुन्छ नि, म त्यो अवलोकन गरेर आइसकेको।
नमस्कार, कार्यक्रम विषयान्तरमा आज हामी 2569औं बुद्ध जयन्तीको सन्दर्भमा यो बुद्ध दर्शनको सान्दर्भिकता कस्तो छ भन्ने सवालमा आज हामी विशेष रूपमा जान्ने प्रयास गर्नेछौँ। यति बेला विश्वलाई फनफनी घुमेर हेर्ने हो भने छिमेकी देश भारत र पाकिस्तान अब युद्धबाट बुद्ध मार्गमा लम्केको छन्। यसै गरी रुस र युक्रेन पनि 3 वर्षको अनवरत युद्धपछि फेरि बुद्ध मार्गमा नै अगाडि बढेका छन् र शान्ति वार्ताको माध्यमबाट युद्धको स्थायी समाधान खोजिरहेका छन्। युद्धको अन्त्य र विश्वमा शान्तिको कामना हामी बुद्ध दर्शनबाट कसरी गर्न सक्छौँ भन्ने सवालमा जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग श्रद्धेय भिक्षु डाक्टर चन्द्रकीर्ति महास्थविर आज हामीसँग हुनुहुन्छ। उहाँ कीर्ति विहारका प्रमुख हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला चाहिँ यो विश्वलाई जोड्नुभन्दा अगाडि चाहिँ हामी लुम्बिनीसँग जोडेर अलिकति कुरा गरौँ। लुम्बिनी विकास कोषको आयोजनामा भव्य रूपमा यो बुद्ध जयन्ती मनाउने भन्ने थियो। त्यहाँ प्रधानमन्त्रीको प्रमुख आतिथ्यतामा कार्यक्रम पनि भयो। यसलाई कसरी हेर्नुहुन्छ?
अब सामान्य अहिले गर्मी छ लुम्बिनीमा होइन, अब गर्मीको कारणहरू अब मान्छेहरू कमै पनि आउन सक्छन्। अर्को कुरा अब अलिकति समेट्न सकेन जस्तो लाग्छ। अब नेपालमा चाहिँ के छ भने केही कुनै प्रोग्राम गर्दा पनि हामीले चाहिँ मान्छेलाई कार्ड दिने, बोलाउने, अलिकति सम्मान दिनुपर्छ। जस्तै अब बौद्ध देश जस्तै थाइल्यान्डमा त्यो गर्न आवश्यकता छैन, किनभने आज बुद्ध जयन्ती, आज लुम्बिनी दिवस भनेपछि सबै मान्छे बिहानदेखि उठ्ने बित्तिकै त्यहाँ अब गर्मी अलिक देश हो, नुहाउने होइन, अनि अब उनीहरूको दिनचर्यामा भिक्षुहरूलाई भोजन दान गर्ने, बिहार जाने, धर्मदेशना सुन्ने, प्रवचन सुन्ने, इन्टरेक्सन विभिन्न ठाउँमा प्रोग्रामहरू हुन्छ, त्यो हिसाबमा उनीहरू लयमा गएको। तर हाम्रो देशमा त्यो नभएको हुनाले हामीले अलिकति सम्मान साथ बोलाउनुपर्छ, सम्झाउनुपर्छ, निम्तो छ है भन्नुपर्छ होइन, अलिकति सम्झेर मात्र भएन, अलिकति सम्मान पनि गरे जस्तो हुन्छ। त्यो अनेक प्रकार छ। अब नेपालमा एउटा सानो प्रोग्राम गर्नलाई धेरै अलिकति टाइम खर्च गर्नु चाहिँ मलाई लाग्छ अलिकति होमवर्क नपुगेको जस्तो देखियो।
तर कोषले चाहिँ यो वर्षमा एकचोटि 2-3 दिनको कार्यक्रम गर्दा करोडौँ खर्च गरेको भनेर समाचार आइरहन्छ होइन?
वास्तवमा अब त्यो सरकारी कोष हो, कोषको अब नेपालमा के छ भने अलिकति खर्च गर्ने बानी छ। अब खर्च पनि कति गर्छ भन्ने कुरा अलिक बढी नै देखाउने छ, तर वास्तवमा आजको दिन हामी त्यो खर्चमा जानै पर्दैन। अहिले काठमाडौँमा हरेक बिहारहरूमा प्रोग्राम भइरहेछ। हाम्रै श्रीकृति बिहारमा अहिले अस्थि धातु पनि प्रदर्शन भइरहेछ। बिहानदेखि मान्छेहरू भक्तहरू, हाम्रो श्रद्धाजन भक्तहरू आइरहेछ, खिर हामीले त्यो वितरण गरिरहेछ। हामी त्यहाँ महापरित्राण पनि सिध्याएर अहिले फेरि त्यहाँ अनेकौँ मान्छेहरू त्यो म चाहिँ यस्तो मेरो प्रोग्राम छ भनेर आएँ। त्यो खर्च आवश्यकतै छैन। हामीले के गर्नु भने होस्टेमा हैसे गरेर गर्ने काम हो कि यो बिना यो हामीले गर्नै आवश्यकतै छैन।
हजुर, उहाँले चाहिँ त्यस्तो मासहरूमा लामो लामो भाषण गर्नुहुन्थ्यो कि प्रधानमन्त्री खास हाम्रो केपी शर्मा ओली, तर यसपटक भाषण पनि निकै छोटो गर्नुभयो।
उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले कम बोल्नुभएछ, आज खुसी लाग्यो। हाम्रो देश आजसम्म बढी बोलेरै विकास नभएको, शिलान्यास गर्छ, त्यो सुरुवात गर्दैन, काम गर्दैन, 100चोटि होइन, धेरै लामो बोल्ने त्यो राम्रो छैन।
काम गरेर देखाउनुहोस्। अझ म भन्छु कम बोल्नुहोस्, कार्यान्वयन गर्नुहोस्, त्यो नै आजको आवश्यकता हो।
कम बोलेरै होला उहाँले। यसपटक चाहिँ यसरी आयोजना गरियो लुम्बिनीमा, अर्को पटक चाहिँ अन्तर्राष्ट्रिय कार्यक्रम गर्नुपर्छ यो बुद्ध जयन्तीको अवसरमा भन्नुभएको छ।
त्यो झन् एकदम स्वागतयोग्य, किनभने हामीले यो आउने वर्ष अर्को वर्ष नभएर यही वर्षमा कम्तीमा 5वटा त्यो अन्तर्राष्ट्रिय खालको चाहिँ प्रोग्राम राखौँ त लुम्बिनीलाई हामीले विश्वमा पुर्याउन सकेछौँ।
लुम्बिनी विकास कोषले त्यो आयोजना गर्न सक्दैन र प्रधानमन्त्रीले नै भन्नुपर्छ त्यो।
त्यो लुम्बिनी विकास कोषले गर्न सक्छ, तर उहाँहरूको त्यो कनेक्सन कतिको छ मलाई थाहा भएन। त्यो कुर्चीमा बस्ने मान्छेहरूको अलिकति होइन दूरदर्शी त्यो, अनि कनेक्सन पनि चाहिन्छ, अनि अर्को कुरा बजेट नै चाहिन्छ भन्ने पनि होइन। अब यो हाम्रो त बिहारहरूमा बिना बजेट काम गरिरहेको हुन्छ नि त, कति मान्छेहरू आइरहेको हुन्छ, कति मान्छे खाइरहेको हुन्छ होइन। त्यो श्रद्धा जगाउने काम चाहिँ धार्मिक त्योबाट गर्नुपर्छ। त्यो बजेट नै चाहिन्छ, त्यो यति चाहियो उति, त्यो कहिले धर्मको कार्यक्रममा बजेट बिना बजेट काम गर्न सकिन्छ। हामीले यो अभ्यास गर्नुपर्छ, यो नितान्त नेपालको लागि आवश्यकता हो।
अब अभ्यास कस्तो छ र खर्च कस्तो छ भन्ने कुरा त यो लुम्बिनी गुरु योजनालाई पनि हेरौँ न। 47 वर्ष कटिसक्यो, 7 अर्ब बढी खर्च भएछ, अझ पनि लुम्बिनी गुरु योजना चाहिँ अल्पत्र जस्तै अवस्था देखिन्छ। किन यस्तो?
अब त्यहाँ धेरै जस्तो हाम्रो त्यहाँ पुग्ने मित्रहरू जागिर खानको लागि मात्र गयो, जागिर अनि भत्ता, अनि त्यो अब त्यहाँ जुन हिसाबले जुन विकास गर्नुपर्ने थियो त्यो टाङ्गे गुरु योजना अनुसार होइन, त्यो अनुसार भएन। त्यो संरचनाहरू पनि त्यो अनावश्यक चाहिँ बनाएछ होइन, त्यो हुनुपर्ने मापदण्ड विपरीत।
मापदण्ड विपरीत भन्ने छ।
मैले पोहोर तपाईँकै यो लोकप्रिय कार्यक्रममा मैले भनेको थिएँ होइन, जुन गर्नुपर्ने थियो त्यो गर्न सकेन, नगर्नुपर्ने काम चाहिँ भयो, त्यो एकदम दुःख लाग्यो।
पदाधिकारी किन त्यसरी आउँछन् त्यहाँ, किन त्यसरी लुटपुटेर कार्यकाल चाहिँ जागिरी मनोवृत्तिमा मात्रै सकेर जान्छन्?
अब पहिलो कुरो त सरकारले त्यहाँ त्यो नियुक्तिको बेलामा अलिकति बहस गर्ने वा अलिकति को कस्तो मान्छेले पठाउँदा राम्रो होला भन्ने विचार गर्नु पर्थ्यो। अब यहाँ के छ भने कसको गोजीको मान्छे त्यो पकेटमा राखेको मान्छेले लगेर त्यो नियुक्ति गरेको हुनाले यस्ता परिणामहरू आइरहेको हुन्। वास्तवमा यो करेक्सन गर्न मिल्छ, किनभने हामीले
अहिले त पैसा पनि भएको, पहुँच पनि भएको डाक्टर लार्क्याल लामा त हुनुहुन्छ नि नेतृत्वमा।
अब त्यहाँ पैसा र पहुँच हुँदा भन्ने मैले त्यसरी बुझ्दिनँ। त्यहाँ के छ भने आवश्यकता अनुसार काम गर्नुपर्छ। भर्खरै अहिले उहाँहरू लुम्बिनीमा हुनुहुन्छ, हिजो अस्तिको दिन विदेशीहरू आएको थिए, उहाँहरूले के भन्यो भने लुम्बिनीमा चाहिँ यो बिहारहरूमा चाहिँ विदेशी पर्यटकहरू आएर बस्दो रहेछ, त्यहाँको वरिपरिको होटेलहरू चाहिँ व्यवसायहरू चाहिँ के अरे भएर गयो, अब तिनीहरूलाई कसरी सहयोग गर्ने, इम्पावरमेन्ट गर्ने भन्ने त्यो विषयमा मलाई भन्न आएको थियो। अनि मैले तपाईँलाई के लाग्छ भने उहाँले सोध भन्नुभयो त्यहाँको सर्भिस पनि राम्रो रहेनछ अरे। अब गर्मी छ नि त लुम्बिनी त होइन, त्यो होटेलमा त एसी खोल्नु पर्ने, एसी त एकदम हट त भएन नि त, एसी त कोल्ड हुनुपर्ने, त्यो सर्भिस पनि छैन अरे, खानाको मेनुहरू पनि छैन। अर्को कुरा अनि मैले भने त उहाँहरूलाई हामीले अर्ग्यानिक खेती सिकाउनुपर्छ। त्यहाँ आफ्नै बारीमा पकाएको किसानले होइन बनाएको त्यो चिजहरू वस्तुहरू हो त्यहाँ ल्याएर त्यो सर्भिस गर्ने, अनि पैसाले पनि किसानको हातमा पुग्ने, यता होटेल पनि चल्ने, पर्यटक पनि खुसी हुने, त्यो खालको चाहिँ विविध खालको प्रोग्रामहरू गऱ्यो भने मलाई लाग्छ त्यो चाहिँ राम्रो हुन्छ।
राजा महेन्द्रको पालामा सुरु गरिएको लुम्बिनी गुरु योजना अब अहिले राष्ट्रपति रामचन्द्र पौडेल प्रधानमन्त्रीहरू पनि धेरै हुनुभयो। अब त्यो गुरु योजना बन्छ या बन्दैन, यदि त्यो यत्तिकै चाहिँ लड्किरहने झुन्निरहने हो भने लुम्बिनी विकास कोषको औचित्य छ आजको दिनमा?
तपाईँको प्रश्नलाई म एकदमै धन्यवाद दिन चाहन्छु। यो हामीले जसरी पनि गर्नुपर्छ, तर मैले भने नि अघि कस्तो व्यक्तिलाई त्यहाँ छानेर लाँदाखेरि चाहिँ हाम्रो देशको त्यो इमेज पनि बढ्ने, लुम्बिनीको पनि चाहिँ हुने, अनि यो नन बुद्धिस्टहरू छन् विश्वमा तिनीहरूलाई पनि साथमा साथ हातमा हात लिएर त्यो विकास गर्नु आवश्यकता छ। मैले भने कि यो हाम्रो लुम्बिनीलाई कसरी हुन्छ विश्वभरिका मान्छेहरू त्यो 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 ठाउँमा आउने खालको वातावरण बनाउनुपर्छ।
हजुर, अलिकति दूरदर्शिताको चाहिँ दूरदृष्टिको चाहिँ कमी नै हो नेतृत्वमा होइन?
त्यो कमी नै छ एकदम भिजनरी
चाहे सङ्घमा बस्ने मन्त्री, पर्यटन मन्त्रीको होस् या प्रधानमन्त्रीकै होस् अथवा त्यहाँ कोषमा नियुक्त हुने पदाधिकारी,
सबै एकदम एकदम। किनभने यो त्यो मैले भने नि गोजीको मान्छेले राखेपछि यस्तै हुन्छ, काम त्यो भएन।
कहाँबाट खोजेर ल्याउने त अब अर्को गोजीको मान्छे?
खोज्न सकिन्छ नि, यी आह्वान गर्ने, त्यो होइन, त्यो होइन, त्यो विदेशबाट ल्याएको मान्छेले गर्न सक्दैन, तर हामीले गर्यो भने हाम्रो देश हामीले बनाउने।
थाइल्यान्डबाट कि फिलिपिन्सबाट कि म्यानमारबाट कि श्रीलङ्काबाट कि? तर गुरु योजना त जापानकै मान्छेले बनाइदिनु भयो।
उहाँले सहयोग गरेको त्यो बेला हामीले उहाँलाई धन्यवाद दिनु, उहाँले सहयोग गरेको, किनभने उहाँ बौद्ध मार्गीको हिसाबले यो अलपत्र होइन कस्तो जग्गा भइरहेको हुनाले उसलाई कसरी विकास गर्नु भन्छ भने एउटा त्यो सानो उहाँको कदम हो, त्यसलाई हामीले सहयोग गरे बापत धन्यवाद दिनुपर्छ। अब यो हाम्रो भएको भने हामीले विकास गर्नुपर्छ होइन।
हजुर, हामी वर्षेनी यो बुद्ध जयन्ती मनाउँछौँ। अहिले हामी 2569औँ बुद्ध जयन्ती मनाइरहेका छौँ होइन। यो मनाइरहँदा छ नि यो बिहारहरूमा यो दान गर्ने, पूजा गर्ने, अलिकति रमाइलो गर्ने, भोज गर्ने, यो चाहिँ परम्परागत रूपमा चल्दै आएको छ होइन। यो सन्दर्भमा चाहिँ लुम्बिनीलाई कसरी अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीको तीर्थस्थल बनाउने अनि यो बौद्ध दर्शनलाई कसरी विस्तार गर्ने भन्नेमा यो 3 दिनसम्म मनाइने कोषको आयोजनामा राज्य स्तरबाट मूल समारोह समिति नै आयोजना गरेर मनाइने यस्ता कमिटीहरूले यसमा चिन्तन गरेको पाउनुहुन्छ तपाईँ?
यसमा उहाँले त बोलिरहेको हुन्छ होइन, भाषण त म सुनिरहेकै छु, तर भाषण भन्दा पनि त्यसलाई एक्टमा जानु पऱ्यो कि। यो मेनिफेस्टमा चाहिँ तिनवटा कुरा हुन्छ, एउटा फिल, बिलिभ अनि एक्सन। अब त्यो एक्सनमा जानु पऱ्यो, कार्यान्वयन गर्न जान सक्नु पऱ्यो। त्यसैले म के आग्रह गर्छु भने आज पवित्र पावन अवसर, बुद्ध जयन्तीको पावन अवसर यो उसमा मिलाएर म के भन्छु भने यो सङ्घीय सरकार, प्रदेश सरकार र त्यहाँको स्थानीय सरकार मिलेर कसरी हुन्छ त्यसलाई व्यापक रूपमा अन्तर्राष्ट्रियकरण गर्न पर्यो र कसरी हुन्छ बहस गर्नु पर्यो, को व्यक्ति छान्दाखेरि राम्रो होला।
अब छान्ने त यही ग्रहबाटै हो, नेपालको भूमिबाटै खोज्ने हो होइन। यिनै मुख्य गरी काङ्ग्रेस, एमाले, माओवादी निकट भनेका भिक्षु या अलिकति समाजसेवीहरूलाई नै त्यहाँ लगेर राख्ने हो जिम्मेवारीमा त। तर हिन्दू धर्मतर्फको हेर्ने भने पशुपति विकास कोष या बौद्ध क्षेत्रको हेर्ने भने लुम्बिनी विकास कोष एउटा राम्रो देखिन्छ होइन। त्यो दुइटालाई नै राम्रोसित समन्वय गरेर जाने हो भने अन्तर्राष्ट्रिय पर्यटकहरू धेरै ल्याउन सकिन्छ, डलर कमाउन सकिन्छ भन्छन् होइन। तर त्यो दुइटै कोष भ्रष्टाचारको अखडा जस्तो छ भनेर विश्लेषकहरूले र समाचार पनि त्यस्तै गरी आइरहेछ, विश्लेषकहरूको विश्लेषण पनि त्यस्तै, समाचार पनि त्यस्तै आइरहेछ।
सही कुरा, किनभने लुम्बिनी विकास, यो लुम्बिनी विकास कोषले गर्न सकेको खण्डमा विश्वभरिका मान्छेहरू त्यहाँ चाहिँ होइन शान्तिप्रेमी, शान्तिकर्मी, अहिंसावादी, अहिंसाप्रेमी, बौद्ध मार्गी सबै त्यहाँ मान्छे आउने वातावरण बनाउनुपर्छ। मैले भन्दैछु नि, मैले तपाईँलाई पोहोर पनि भने, अब त्यो बनाउन सक्ने चाहिँ नेपाल सरकारको एउटा कार्ययोजना खाका तयार गर्नुपर्छ र कस्तो व्यक्तिलाई छान्दाखेरि त्यहाँ त्यो भन्ने त्यो पनि
हरेक टेस्ट त भयो नि, हरेक कालखण्डमा कार्यकाल त पुरा गरेर गइसके।
टेस्ट त भयो, हरेक टेस्ट भयो, तर जागिर र भत्ता मात्र खायो अनि फर्केर आयो। अहिलेसम्म तपाईँ हेर्नुहोस् त, त्यो लुम्बिनी विकास कोषको उपाध्यक्ष भएको पूर्व उपाध्यक्षहरू जाँदैन, किनभने उहाँले म जागिर खाएपछि मेरो काम सिद्धियो भन्छ, म त्यसमा निरन्तरै छैन, त्यसको अध्ययन पनि अब निरन्तर नहुन सक्छ।
हजुर, भनेपछि यो अवस्था छ, यसलाई चाहिँ कसरी आमूल परिवर्तन ल्याउने भन्नेमा चाहिँ सोच्न जरुरी छ कि।
एकदम एकदम आमूल परिवर्तन।
अब त्यो पदाधिकारीमा चाहिँ भिक्षु मध्येबाटै लग्यो भने सहिलो हुन्छ कि राजनीतिक नियुक्तिमा अहिले जसरी ल्याएको छ त्यस्तै व्यक्तिलाई मात्रै लग्यो भने हुन्छ? अब
अब यस्तो छ, भिक्षुलाई मात्र लान पनि मिल्दैन, म चाहिँ फेरि मान्दिनँ होइन। अब राजनीतिक नियुक्ति पनि हुँदैन, त्यसमा दुइटैको होइन त्यो अलिकति मेलो मिसाएर चाहिँ गऱ्यो भने एकदम राम्रो हुन्छ।
अहिले पनि त मिक्स नै छ नि।
मिक्स त छ, तर त्यो सबै दुइटै राजनीतिक नियुक्ति हो, त्यसमा अलिकति होइन व्यापक बहस जस्तो अलिकति विकास गर्न कसले गर्न सक्ला जस्तो त्यो भयो भने चाहिँ राम्रो हुन्छ।
अहिलेका पदाधिकारीहरू यो लुम्बिनी क्षेत्रलाई या भगवान् गौतम बुद्धसँग जोडेका जुन स्थलहरू छन्, तिलाउराकोट लगायतकाहरू, त्यो सबैको विकासको लागि चिन्तित भएको पाउनुहुन्छ तपाईँ?
मैले त्यस्तो भेटिनँ, मैले देखिनँ पनि भेटिनँ पनि, र किनभने उहाँहरू त्यसमा आफू त्यो पदमा बसेकोले अलि रमाउने, अनि विदेशबाट प्रोग्रामहरू बोलायो भने गएर के के बोल्ने त्यो पनि अलिकति त्यो मैले देखेँ होइन, त्यस्तो चाहिँ मैले देखेको छु। तर त्यहाँ गएपछि होइन जस्तै जस्तै त्यहाँ पदमा बसेको मान्छे विदेशको प्रोग्राममा जानैपर्छ भन्ने पनि छैन, तर उहाँले त आफ्नो आफ्नो प्रमोट चाहिँ गर्नु पऱ्यो, किनभने विदेशीहरूलाई बोलाएर त्यहाँ कसरी हुन्छ इन्टरेक्सन गर्नु पऱ्यो, यो अनेकौँ प्रोग्राम गर्नु पऱ्यो, त्यहाँ महिनैपछि प्रोग्रामहरू राख्न सकिन्छ, तर कहिले देखिएन।
भनेपछि तर भ्रमण चाहिँ निरन्तर छ। अहिले
एक वर्षमा एकचोटि आएर लुम्बिनी आजको दिन मात्र त्यो स्मरण गरे जस्तो भएन। यस्तो त मैले के भन्छु भने हाम्रो देशको यो हरेक जिल्लाको कुना काप्चामा चोडी खेलहरूमा आज यो गर्नुपर्ने देशैव्यापी। मैले अघि तपाईँलाई भने नि, यदि म भइदिएको भए काठमाडौँको टुडी खेलमा 15 दिनको प्रोग्राममा गर्न सकिन्छ।
तपाईँ के भइदिएको भए?
म उपाध्यक्ष भएको भए वा सरकारमा बसेको भए यो हिसाबले हामी जान सकिन्छ भन्न खोजेको।
अब तपाईँ भिक्षु भएपछि उपाध्यक्ष भएको भए भन्ने त स्वाभाविकै हो, म सरकारमा भएको भए भने चाहिँ के भने?
सरकारमा पनि त्यो जस्तो वातावरण पुग्यो भने हामीले त्यो गर्न सकिन्छ भन्न खोजेको
के मन्त्री हुने कि प्रधानमन्त्री हुने कि राष्ट्रपति हुने कि कसरी सरकारमा कसरी उपस्थिति,
होइन। अब अहिले त्यो अब त्यो प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री त्यो सोच नगरौँ, अलिक सरकारको अब सल्लाहकार यताउति हुन्छ नि त्यो विभाग, त्यस भयो हामी त्यो गर्न सकिन्छ भने त्यो ठुलो काम पनि होइन कि।
अथवा त्यस क्षेत्रको लागि त उपाध्यक्ष नै ठुलो पद नै रहेछ नि लुम्बिनी विकास।
उपाध्यक्ष पद ठुलो, तथापि त्यहाँ गएर उहाँले सबैले काम गर्न सक्छ भन्ने पनि होइन। उहाँको भिजनमा पनि चाहियो, उहाँको कनेक्सन कति छ, त्यो सबै कुराको हिसाब किताब हुन्छ।
भनेपछि अहिलेको सन्दर्भलाई हेर्दाखेरि अहिले जुन 47 48 वर्ष भयो नि लुम्बिनी गुरु योजना सुरुवात भएको होइन, अहिलेसम्म कम्प्लिट हुन सकेको छैन र जे जे निर्माण गर्यो भनेको छ त्यसको गुरु योजनाको मर्म विपरीत, मापदण्ड विपरीत भन्ने पनि भइरहेछ होइन।
हो, त्यो मापदण्ड विपरीत मैले तपाईँको यो कार्यक्रम पोहोर भने चाहिँ भत्काउनुपर्छ, हटाउनुपर्छ, किनभने त्यसले त्यो अवरोध पनि गर्यो।
अब
अवरोध गर्नु बस्नुभन्दा जस्तै त्यो तपाईँको शरीरमा चाहिँ त्यहाँ घाउ खटिएर आयो भने त्यसलाई निको पर्नु पनि त्यो त्यस्तै भइरहेछ। त्यसैले त्यो विकास गर्नु हो कि त्यो के हो, त्यो विचार गरेर त्यसलाई हटाउनुपर्छ।
अहिले के लुम्बिनी विकास कोषका पदाधिकारीहरू, हामी एबिसी नाम नभनौँ होइन, जो पदाधिकारीहरू आउनु भएको थियो र अहिले पनि हुनुहुन्छ, उहाँहरू चाहिँ त्यहाँ उठेको रकम र सरकारले विनियोजन गर्ने बजेटहरू एउटा जागिरीको रूपमा सकाउने र अनि त्यसलाई चाहिँ आधार मानेर विदेश भ्रमण र सैर गरेर आफ्नो मात्रै लोकप्रियता कमाइरहेको अवस्था देखिन्छ।
त्यही हो। अझ म त के भन्छु भने त्यहाँ त्यो टिकट पैसा लिनु हुँदैन। त्यो टिकट पैसा लिएछ नि सरकारले, त्यसले गर्दा झन् मान्छे कमाएछ र बस्ने वातावरण भएन।
लुम्बिनीमा भ्रमणमा जानेहरूलाई
त्यो भित्र त्यो टिकट काट्नुपर्छ नि। अझ म भन्छु त्यो पैसा त्यो लिनु हुँदैन, निःशुल्क गर्नुपर्छ।
निःशुल्क गर्ने।
जति निःशुल्क गर्यो त्यति भक्तजनहरूको ओहिरो लागेर आउँछ। अनि त्यहाँ त खर्च त त्यही आसपासमा त भन्यो भने त त्यहाँ भएपछि त्यो होटल व्यवसायहरू पनि चल्यो, यता कृषि सामग्रीहरू होइन, खाद्यहरू पनि बिक्री भयो, पानी बिक्री भयो, चिया बिक्री होला, सबैले विन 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 विन, सबै राम्रो।
थाइल्यान्डमा यो बिहारहरू, गुम्बाहरू, यो पर्यटकहरू, राष्ट्रिय आन्तरिक र बाह्य पर्यटकहरूको लागि के व्यवस्था गरेर देखिन्छ?
थाइल्यान्डमा त एकदम राम्रो छ नि पर्यटकहरूको लागि। हरेक ठाउँमा चाहिँ अब टोयलेटको सुविधा हुन्छ, पानीको कस्तो राम्रो सुविधा छ त्यहाँ होइन। अब कुनै कुनै ठाउँमा फ्री खाना बाँडिरहेको हुन्छ, मान्छेहरू आउँछ होइन। जान्न भन्ने मान्छेलाई पनि तपाईँ आउनुहोस् आउनुहोस् भन्ने वातावरण त्यस्तो बनाइरहेछ। अब म टेस्ट गर्छु भन्ने छैन, लिनुहोस् न, खानुहोस् न, मान्छेले अनि पो पैसा खर्च गर्छ।
तर नेपालमा
नेपालमा आउँदा पनि सर्भिस फ्रम the heart छैन, ठग्ने लुट्ने होइन, कसरी हुन्छ कमाउ प्रविधि धन्दा।
यस्तो छ कि
अब आज यस्तो लुम्बिनी दिवसको लागि यस्तो कुरा गर्न मलाई इन्ट्रेस्ट छैन, तथापि तपाईँले प्रश्न गरेकोले मैले जवाब मात्र दिएको।
हस्, यसमा सुधार आओस् भन्ने पनि हो, किनभने परम्परागत रूपमा मात्रै
अब म मैले ट्याक्सीमा यहाँ चाहिँ लगभग कति 200 300 कतिमा आइपुग्दा मलाई त अब 400 लियो, अब के भन्नु,
ए भनेपछि हामी चाहिँ के भन्दाखेरि यो बुद्ध जयन्तीको सन्दर्भमा वार्षिक रूपमा जुन तामझामका साथ कार्यक्रम गरिन्छ नि, त्यसमा सरसफाइ भनेको छ, पूजापाठ भनेको छ, त्यो त नियमित गरिने कार्यक्रम हो कि। अब त्यसलाई पनि वर्षमा एक दिन गरिने बुद्ध जयन्तीमा पनि खालि सरसफाइ र पूजापाठ मात्रै गर्ने हो भने त यसको औचित्य छैन कि यसमा अलिकति परिमार्जन गर्नु पर्यो।
एकदम छैन। पहिलो कुरो सरसफाइ त हामीले दैनिक गर्नुपर्छ।
यसको दर्शनलाई कसरी आम मानिसमा दैनिक नै हो।
तपाईँ हेर्नुहोस् न, स्वयम्भूनाथ कस्तो फोहोर छ। मैले पोहोर साल त्यहाँ घचघचाएँ, यसो भएन, यो के हो, यो चामल अक्षता भुइँभरि त्यहाँ छरेको, त्यो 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 चामल अक्षता त्यसरी फ्याँक्नु हुँदैन, त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर मैले स्वयम्भू विकास त्यो समितिको उसलाई पनि भने, हाम्रो अहिले भन्ते नै हुनुहुन्छ अध्यक्ष, उहाँलाई पनि दुईचोटि भने होइन। अनि अब त्यस्तो छ। बौद्धनाथ पनि त्यस्तै छ। अरू मठ मन्दिरहरू सारा हाम्रो यो काठमाडौँ, पाटन, यो भक्तपुर सबै फोहोर छ। अब यो पानी छैन भनौँ अलिकति, अब अहिले त मेलम्चीको पानी आएछ नि, अलिकति सरसफाइ गर्ने कि होइन, झाडु लाउने कि सफा गर्ने कि अलिकति व्यवस्था गर्ने कि फुलहरू डेकोरेसन गर्ने कि मान्छेले हेर्दा पनि फोटो खिच्न आनन्द होइन, जाउँ जाउँ लाग्ने खालको त्यो वातावरण क्रिएट गर्नुपर्छ।
हजुर
त्यो सरकारले, यो लोकल सरकारले त्यो खालको गर्नै पर्छ भनेर 1 1 2 होइन 1 2 3 लेखेर गऱ्यो भने मलाई लाग्छ त्यो कार्यान्वयन आउँछ, तर नत्र भने गर्दैन। अब त्यो मठ मन्दिरमा होइन कति ठाउँमा त अहिले यो बत्ती बाल्ने त्यो हुन्छ नि, यस्तो बत्ती, त्यो बत्ती बाल्ने भनेर जबरजस्ती बत्ती बाल्छ, त्यो बत्ती बालेको पैसा कहाँ जान्छ त्यो पनि हिसाब गर्नु पऱ्यो। त्यो मन्दिरमा सही खर्च भएको छ कि छैन होइन, मन्दिरको व्यवस्थापन समिति र त्यो के बत्ती बाल्नेसँग के छ त्यो खर्च, त्यो हिसाब हुने खालको पारदर्शी, किनभने बुद्ध धर्मले हरेक कुरालाई पारदर्शीको रूपमा लिन्छ। सुशासन विधिको शासन, कानुनी राज्य होइन, यी सबै नैतिकतापूर्ण र पारदर्शी भयो भने मलाई लाग्छ टुरिज्ममा पनि आउँछ कि मान्छेहरू। पर्यटन अहिले आजसम्म हामी चाहिँ कम आयो भने सर्भिस फ्रम the heart नै छैन।
हजुर, हामीले चाहिँ यो बुद्ध जयन्तीको सन्दर्भमा राम्रो नै गुणगानै गाउनु पर्ने थियो होइन, तर हामीले चाहिँ धेरै वर्षदेखि खड्किरहेको भएर दैनिक गर्ने कार्यक्रमलाई पनि वर्षमा पनि त्यसैलाई विशेष कार्यक्रमको नाममा दिएर अनावश्यक रूपमा राज्यको ढुकुटी मात्रै खर्चिरहेको भएर यो सुधार आओस् कि भनेर हामीले यसको समीक्षा मात्रै गरेको होइन। अब हामी चाहिँ आजको मूल थिममा जाउँ। आज हामी बुद्ध दर्शनको सान्दर्भिकता आजको दिनमा नेपाल लगायत विश्वलाई कति छ भन्ने मूल थिममा अब हामी छलफल गर्छौँ होइन। सुरुवात चाहिँ हामी यो भारत पाकिस्तानको सङ्घर्ष, सैनिक सङ्घर्ष जसलाई अहिले युद्ध विरामको रूपमा पनि हेरेको छ होइन, त्यसमा हेरौँ न। भारत र पाकिस्तान ठुलै आमने सामने हुन्छ कि भनेर युद्धको तयारीमै थिए, एकाअर्कामा आक्रमण पनि गरेका थिए। पछि चौथो दिनमै उनीहरू दुइटै त्यहाँबाट पछि हटे नि। यो भारत पाकिस्तानको युद्धबाट कसले जित्यो कसले हार्यो भन्नेमा एउटा बुद्ध दर्शनको दृष्टिकोणबाट हेर्दाखेरि के देखिन्छ?
अब तपाईँलाई म एउटा कुरा के भन्छ, बुद्ध धर्ममा सबै खालको चाहिँ ज्ञानहरू चाहिँ पाइन्छ होइन। अब मैले चाहिँ अब यो राफल विमानलाई चाइनिज मिसाइल PL-15ले ढालिदियो। सलल चरा त्यो गुलेली मट्याङ र गुलेलीले चरा खसाले जस्तो तिनवटा खसालेपछि भारत थर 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 कामेर ऊ आफै भयो। मैले यो के भनेको थिएँ भने पहिला यो युद्ध लामो हुँदैन, यो क्षणिक हो, तैपनि वाच्य गर्नुपर्छ होइन। अब यो हतियार सम्बन्धी अब यो हाम्रो बुद्ध धर्म दुरैपाती मिसाल के त दूर पाली भाषा है, दुरैपाती। हाम्रो दुरैपाती शब्दमा चाहिँ कस्तो भने साउन्ड बिउन, आवाज बिउन, यो त यसमा अहिले पनि आवाज छ नि त, जेटहरू उड्दा आवाज आउँछ नि होइन। तर हाम्रो बुद्धले भनेको चाहिँ कस्तो खालको चाहिँ हतियार बनाउँछ भनेर त्यो दुरैपाती थिच्ने बित्तिकै त्यो पड्किसक्यो होइन। अब the art of war, Sun Tzu सुन्नु, उसको किताब चाहिँ होइन लगभग 3000 वर्ष अगाडिको सैन्य व्यवस्थापनको चाहिँ ऊ चाहिँ ज्ञाता हो होइन, पिता सुन्चु सुनुले लेखे, सुन्चुले किताब लेखेको the art of वारमा त्यहाँ के भनेछ भने कि युद्धै नगर्नु कि त युद्ध गर्नुभन्दा पहिले जित्नु भनेछ। शत्रुको बारे पनि हामीले जान्नु पर्यो, शत्रुसँग के छ, शत्रु कसरी अघि बढेछ र आफ्नो पनि थाहा पाउनु पर्यो। भनेपछि 100 पटक युद्ध गरे पनि 100 पटक जित्ने खालको चाहिँ रणनीति गर्नुपर्छ भन्छ सुनुले होइन। सुन्नु भन्नु वा सुन्चु भन्छ कि चाइनिजमा चु भनेको आचार्य होइन, सुन्चु सुन्नु होइन। अब उसको त्यो किताबले त्यही भन्छ। अब त्यसमा सरसर हामीले हेऱ्यौँ भने the art of वारमा अनेकौँ कुराहरू पाइन्छ।
हजुर,
अब यता हाम्रो ट्रम्प होइन, अस्ति उहाँले त्यो व्यापार युद्ध गरे नि, त्यो चाहिँ the art of वारको एउटा सानो प्याराग्राफभित्रको the art of deal, deal गर्ने के मान्छेलाई तपाईँ सामान बिक्री गर्नुहुन्छ, तपाईँ कसरी त्यो सामान बिक्री गर्नुहुन्छ, त्यो डिल गर्ने चाहिँ तपाईँ ग्राहकसँग गर्नुहुन्छ नि, यो लानुहोस् न, यो त सस्तो छ, अझै यो टिकाउ पनि छ, पैसा पनि, यो त फेरि मेड इन कहाँ फल्ना देशको फल्ना भन्नुहुन्छ नि। त्यो आर्ट अफ डिल चाहिँ हाम्रो त्यो अस्तिको व्यापार युद्धमा राष्ट्रपति डोनाल्ड ट्रम्पले किताब लेखेको छ the art of deal. उहाँले त्यसमा गेम थ्योरी भन्ने शीर्षकमा चाहिँ गर्नुभयो। उहाँले यो गर्न खोजेको के थियो भने पहिलो कुरो ब्रिक्सलाई भत्काउने, किनभने ब्रिक्सको मेम्बर सबभन्दा राम्रो एउटा मेम्बर त उहाँको हातमा छ नि त, गठबन्धनसँग होइन। उहाँले हिजो के भन्नुभयो भने मित्र पाकिस्तानको सेना चाहिँ डरलाग्दा रहेछन्, तिमी आफै मेरो साथी हौ, तिमीले नै त्यसलाई घचघच्या छोयो, तिमी चाहिँ हार्यौ है भनेर फेरि उसले भनेको छ नि हिजो होइन। त्यसैले अब यो पाकिस्तान र भारतको युद्ध भनेको विश्वयुद्धपछिको सबैभन्दा राम्रा प्रयोगमा आएको हतियार चाहिँ युज गरेको छ। 145वटा विमान लडाकु चाहिँ त्यो इन्डियाले पनि चलाएको छ, उताको पनि 145 होइन, बिचमा छोटो अवधिमा उडिरहेको छ।
त्यति छोटो अवधिमा
र PL-10 भनेको PL-15 त्यो मिसाइल छ नि, त्यो मिसाइलको दूरी माइल, त्यो भनेको अहिलेको अवस्थामा अमेरिकासँग पनि त्यस्तो खालको रहेछ, तर विकासको हिसाबले छिटो छरितो चाहिँ चाइनाको रहेछ। त्यसैले चाइनाको त मिसाइल त्यहाँ प्रयोग भएछ, जसले गर्दाखेरि विन चाहिँ चाइना भयो। त्यसैले यो युद्धपछि
भनेपछि भारत र पाकिस्तानको त्यो
यसमा चाइना नम्बर 1 भयो। तरङ्ग के भइदियो भने चाइनाको, अब तपाईँलाई भन्छु, संयुक्त राज्य अमेरिकाको डिफेन्स मिनिस्टरको सचिवालयले के भन्छ भने चाइना हामीभन्दा 30 वर्ष 20 वर्ष अगाडि छ हतियारमा
ए
भनेर त पहिल्यै भनिसकेको छ नि त।
अमेरिकाका विदेश भनेपछि एकछिन है, यहाँ तपाईँले कस्तो राम्रो इन्ट्रेस्टिङ गर्नुभयो।
अमेरिकाको उसले भनिसकेको छ
अहिले भारत र पाकिस्तान बिच जुन चाहिँ 4 दिनको चाहिँ सङ्घर्ष भयो नि, सैनिक सङ्घर्ष, त्यसलाई युद्धकै रूपमा लिउँ, बोलीचालीको भाषा सजिलो पनि हुन्छ। खास यो युद्ध विज्ञ या सुरक्षा विज्ञहरूले त्यो चाहिँ युद्ध चाहिँ होइन, युद्धको पूर्वाभ्यास चाहिँ हो भनेका छन् होइन।
अभ्यास।
अहिले अब उनीहरूको सबै हेर्दा चाहिँ युद्ध विराम भन्ने शब्द नै प्रयोग भइसकेको भएर हामी युद्धकै शब्द राखेर पनि छलफल गरौँ होइन।
पाकिस्तान र भारतबीच जुन 4 दिनको सङ्घर्ष भयो त्यसमा चाहिँ चीनमा उत्पादित सैन्य सामग्रीहरूको मिसाइलहरूको चाहिँ बढी प्रयोग भएको छ।
मिसाइल त्यसमा यस्तो छ, PL-10 अनि PL-15 missile चाहिँ चाइना, मेड इन चाइना होइन, जसले गर्दा त्यो F fighter plane 17 जुन पाकिस्तानले प्रयोग गरेको त्यो मेड इन चाइना हो, र इन्डियाले प्रयोग गरेको भने फ्रान्सबाट ल्याएको राफल होइन, राफललाई त चरा खसाले जस्तो खसाल्दै त्यो मिसाइलले। भनेपछि चिनको हतियार चाहिँ आधुनिक र अगाडि रहेछ
तर भारतले पनि इजरायली आधुनिक हतियार त प्रयोग गरिरहेको थियो नि
हो। तर इजरायली हिजो पनि फेरि F-18 दुईवटा खसालिदिएछ उता एमएनतिर, त्यो
यमनमा।
त्यता खसाले। त्यसैले अब हेर्नुहोस्, अब यो
भनेपछि हतियारमा अहिले अमेरिका, फ्रान्स अरू राष्ट्रभन्दा चाहिँ के चीन चाहिँ अत्याधुनिक अगाडि छ?
चीन धेरै अगाडि छ नि। तपाईँले म भन्छु, चीनलाई चाइनिज भाषामा के भन्छ? चौकुवा भन्छ। चौकुवा भनेको चाहिँ कुवा भनेको देश राष्ट्र, चोङ भनेको सेन्ट्रल। चाइना चाहिँ सबै देशको सेन्ट्रल बन्नुपर्छ भनेर 2600 वर्ष अगाडि चिन्सी हुवाङतीले नै त्यो नामकरण गरेको देश, जसले गर्दा चाइना केमा नम्बर 1 औद्योगिक क्षेत्रमा, सैन्यमा र व्यापारमा। त्यो अब झन्झन चीन चाहिँ के भन्छ, सेन्ट्रल अफ the world हुँदै गइरहेछ।
ए
त्यति मात्र होइन, चाइना चाहिँ सेन्ट्रल अफ the यो युनिभर्सल हुन्छ। चाइनाको अबको यो आउने 10 वर्षभित्र उसले के भन्नु, आकाशमै स्टेसन राख्ने, दर्जनौँ हजारौँ फाइटर जेटहरू राखेर अर्को ग्रहबाट त्यो एलियन आक्रमण गर्छ भन्ने चाहिँ डर छ अहिले पृथ्वीलाई। त्यसैले उसले बनाएको हतियारहरू चाइनाले न त अमेरिकासँग लड्न चाहन्छ न त इन्डिया चाइना। त उसको चाहिँ के छ भने अरू ग्रहसँग त्यो डिफेन्सको लागि वा सुरक्षाको लागि त्यो हिसाबले अहिले यो 2040सम्म बनाइसक्छ त्यो आकाशमै जेटहरू। जस्तै म तपाईँलाई भन्छु, म चाहिँ यो फाइटर प्लेनहरू राख्ने त्यो पानी जहाज हुन्छ नि, म त्यो अवलोकन गरेर आइसकेको 2003-04मा।
ए अहिले तपाईँसँग कुरा गर्दाखेरि हेर्ने दर्शकहरूले चाहिँ एउटा भिक्षुसँग यो युद्धको बारेमा किन संवाद भयो, हतियारको सम्बन्धमा किन संवाद भयो भन्ने उनीहरूको जिज्ञासा होला होइन। यसलाई पनि हामी समाधान गर्ने गरी एउटा भिक्षुले, एउटा बिहारमा ध्यान गरेर बस्ने भिक्षुले यो पाकिस्तान र भारतबीच भएको युद्धमा प्रयोग भएका सामग्रीहरूको कुरा या अहिले पछि हामी युक्रेन र रुस बिचको युद्धको कुरा पनि गर्छौँ होइन, त्यसमा चाहिँ कसरी अपडेट हुनुभयो तपाईँ?
म यस्तो, हाम्रो यो चक्रवर्ती सूत्र त्रिपिटकमा सूत्र पढ्नुपर्छ। चक्रवर्ती सूत्र भयो, यो पृथ्वीको उत्पत्ति अनि पृथ्वीको अन्त्य, यो त्यो हाम्रो सूत्रहरूमा पाइन्छ कि प्रशस्त। अब मैले दुरेपाती शब्दको प्रयोग गरेँ नि, दुरेपाती यस्तो खालको मिसाइल त्यो जुन साउन्डलेस हो कि त्यो यस्तो फास्ट खालको हतियार त्यो हाम्रो त्यो छ। अब हामीले त पढेको जसमा के भनेको छ भने ध्वजको सूत्र, ध्वजको सूत्र हामी सधैँ पाठ गर्छौँ। ध्वजको सूत्रमा के भन्छ भने कसरी शत्रुलाई पनि हराउने त्यो कुराहरू छ नि त होइन।
ए
अब त्यो ध्वजको सूत्र त म सधैँ पाठ गरिरहन्छु। अब यो युद्ध पनि एउटा अङ्ग हो यो पृथ्वीको। यो धर्महरू सबै युद्धकै कारण त आइरहेको छ। हिन्दू हेर्नुहोस्, यो स्वराष्ट्र हेर्नुहोस्, मुस्लिम हेर्नुहोस्, यो कि क्रिस्चियन धर्म होइन, तर बुद्ध धर्म चाहिँ त्यसको विपरीत हो फेरि। किनभने बुद्ध धर्ममा युद्धको अनुभव चाहिँ सिकाउँछ, पढ्छ होइन, डिफेन्स गर्नुपर्छ। तर अर्को कुरा के छ भने त्यो सधैँ चाहिँ हाम्रो लागि होइन, हामी त शान्त वातावरणमा बस्नुपर्छ। चिनमा भिक्षुहरू पहिला राजा पनि भएछ। जस्तै आजभन्दा मार्को पोलो जुन डिस्कभर, यो विश्व डिस्कभर गर्दा ऊ चाहिँ ठ्याक्क चुयानचाङ, थाइचु चुयानचाङ मिङ डाइनेस्टीको पालामा भिक्षुहरू चाहिँ उसले के गरेको थियो भने ऊ चाहिँ आन्हुई प्रान्तमा भिक्षु भएको थियो होइन। त्यो बेला चाहिँ लगभग लगभग चेङ्गिस खानले चाहिँ चाइनाहरू कन्ट्रोल गरिसकेको थियो, हातमा लिइसकेको थियो। 92 वर्षको अन्त्यमा, लगभग लगभग 96 वर्षको अन्तिममा उनीहरूले चाहिँ के भने अब यो मङ्गोलियनहरूलाई चाहिँ खेद्नुपर्छ भन्ने त्यो आन्दोलन हाम्रो चुयानचाङ भिक्षु पनि लाग्यो। त्यो किसान आन्दोलन भनेर त्यहाँ वर्णन पनि गरेको छ, तर त्यो चाहिँ त्यो नै विरुद्ध थियो। त्यसपछि ऊ सम्राट भयो होइन, थाइचु चुयानचाङ भिक्षुबाट राजा बने होइन। उसले पनि त यही किताब टेक्स्टहरू पढेर त त्यो गरे हो नि त।
हजुर,
उसले मेन त सुशासन दिनको लागि गरेको होइन। अब चिनमा अहिले हेर्नु न, अब हामी त्यो बिआरआईको कुरा गर्छौँ, सिल्क रोड, त्यो मिङ डाइनेस्टी यो चुयानचाङको छोरा योङ्लको बेलामा त्यो विकास भएकोहरू ताथाङ भन्छ, थाङ डाइनेस्टीमा पनि भएको थियो, तर सबभन्दा चाहिँ यो तामिङको बेलामा भयो।
हस्
जस्तै योङ्लको चाहिँ अर्को कुरा तपाईँलाई थाहा छ, अहिले त्यो हामी पढाउँछ नि कोलम्बसले अमेरिका फेला पार्यो होइन, चङहले त्योभन्दा अगाडि नै ऊ पुरा संसार घुमिसकेको थियो। चङह भनेको यस्तो व्यक्ति हो कि त्यो योङ्ल सम्राटकै नजिकको मान्छे होइन, उसले विश्व भ्रमण गरिसकेको थियो। त्यसैले अमेरिका पनि उसले नै गरेको।
हस् हस्। जे होस्, पाकिस्तान र भारत चाहिँ युद्धबाट हतियार छोडेर चाहिँ शान्तिको लागि बुद्ध मार्गमा आएका छन्, यो चाहिँ सकारात्मक पक्ष छ होइन?
यो त एकदमै सकारात्मक, किनभने हामीले त्यस्ता खालका हतियारहरू प्रयोग गर्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा त्यो घातक हुन्छ। तेस्रो कुरा यो पृथ्वी नै रहेन, त्यो हतियारको कुनै आवश्यकतै छैन। त्यसैले हामीले यो मानव सभ्यतालाई निरन्तर जानलाई ती सबै हतियारहरू त्याग गर्नुपर्छ। जस्तै हामी दसैँ मनाउँछ नि, दशमी दशहरा हजार होइन, यो सम्राट अशोकले सशस्त्र हात हतियार त्याग गरेको भने हामी मनाउँछौँ। त्यसैले यस्ता हतियारहरू त्याग गर्नुपर्छ। यो बनाउनु ठिक छ होइन, बनाएर राख्नु त्यो एउटा राम्रो छ, सभ्यता हो नि त, त्यसो इतिहाससँग जोडिएको एउटा सभ्यता पार्ट हो। तर त्यसलाई युज गरेर मानव सभ्यता नरसंहार गर्न त्यो घोर आपत्ति छ र त्यो उहाँले जुन युद्ध विराम रोक्नुमा त्यो एकदमै स्वागतयोग्य छ।
हस्
जस्तै अहिले जेलेन्स्कीले पनि पुटिनसँग वार्ता गर्छु भनेर सहमति भयो, त्यो एकदमै स्वागतयोग्य छ। हामी यही नेपालबाट आज लुम्बिनी दिवस पावन अवसर बुद्ध जयन्तीको पाएर हामी उहाँहरूलाई तपाईँहरू युद्ध होइन बुद्ध शान्त मार्गमा आउनुभयो, त्यो नै राम्रो। किनभने यो जे जति अहिले छ नि मानिसहरू 16औं शताब्दीदेखि अहिले 21औं शताब्दीदेखि मान्छेहरू धेरै इन्लाइटेन भएछ। तपाईँ चाहिँ फरक पेसागत फरक गरे पनि अहिले मान्छेहरू चाहिँ इन्लाइटेनमेन्टमा भइसकेको छ, किनभने धेरै मान्छेहरू चाहिँ यसमा आइसकेको छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो पाकिस्तान र इन्डियाकै फेरि अलिकति छौँ न। यो चौथो दिनमै जसरी उनीहरू शान्ति मार्गमा आए, अझ भनौँ हामी बुद्ध मार्गमा आए भनेर भनौँ होइन, हतियारै प्रयोग गरिसकेपछि पछिल्लो चाहिँ चिनले आविष्कार गरेको या इजरायलले आविष्कार गरेको या अमेरिकाले नै भनौँ अथवा भारत स्वयं र पाकिस्तानले आविष्कार गरेका पछिल्ला हतियारहरूको एउटा चरणमा छोटो अवधिमा प्रयोग त भयो नि होइन, तपाईँले अघि भने जस्तै होइन?
प्रयोग एकदम भयो। अनि यो चाहिँ मैले भने जस्तै दोस्रो विश्वयुद्धपछिको सबभन्दा राम्रो टेस्टिङ गर्ने अवसर पनि उनीहरूलाई मिल्यो होइन। अनि अब यो युद्ध होइन, यो शान्ततिर जानुपर्छ भने यसले वातावरण चाहिँ बिथोल्छ होइन, जसले गर्दा इकोनोमिक्स अर्थनीति अर्थतन्त्रलाई विश्व यो चाहिँ त्यो हुन्छ नि त, जसले गर्दा यो युक्रेनको युद्धले होइन, युक्रेन त ध्वस्त छ नि अहिले कति त होइन, त्यहाँ मान्छेहरू कति मरे, इजरायलको त्यो गाजामा पनि त्यस्तै होइन, कति मान्छे मरे, खाना पाएन होइन। त्यसैले अब गर्ने भनेको अर्थतन्त्रको विकास हो। जस्तै बुद्ध धर्ममा चाहिँ अर्थनीतिका चार कुराहरू आज तपाईँलाई सुनाइदिन्छु। भोग विभाग भन्छ, भोग विभागका चार। तपाईँले कमाएको 100 रुपियाँ तपाईँले जति कमाउनुहुन्छ दिनमा त्यसलाई तपाईँले चार भाग लाउनु भन्छ। भोग विभाग पहिलो भाग होइन, तपाईँले 100 रुपियाँलाई अब 25 25ले भाग लाउनु पऱ्यो, 25 25 25 25 25 50 अनि 25 25 50 100 रुपियाँ हेर्दैन। अब 25 रुपियाँ चाहिँ तपाईँले के गर्नु पऱ्यो, तपाईँले चाहिँ त्यो ऋणतिर भन्छ बुद्धले। ऋण के तिर्ने भने बाबुआमाको तिमीलाई जन्मायो पालन पोषण गरेछ त्यो चाहिँ बाबुआमा पाल्नुपर्छ भन्छ बुद्धले होइन, ऋण तिर्नु भन्छ है। हामीले अब उहाँसँग के गर्ने भने कृतज्ञ हुने, उहाँलाई हामीले पालन पोषण गर्ने, खाना हेर्ने होइन। अहिले त अब यो हाम्रो नेपाली समाज बिग्रिरहेको छ नि, त्यही भएर मैले यो भन्न खोजेको कि आज, किनभने अहिले हाम्रो यो वृद्धाश्रमले गएको काम गरेन, वृद्धाश्रम हुनु हुँदैन। प्रत्येक छोरा बुहारी होस् छोरा छोरीले आफ्नो बाबुआमालाई हेरचाह गर्नुपर्छ, त्यो नै हाम्रो नैतिकताभित्रको एउटा असली त्यो हो के।
हजुर, यो परिवारमा म आउँछु। पाकिस्तान र भारत एकाएक चाहिँ कसरी ब्याक हटे भनेको कि कसरी पछाडि हटे?
ब्याक यस्तो भयो भने अब त्यो
अर्थतन्त्र बिग्रिन्छ भनेर युक्रेन र रुस युद्धको प्रभावलाई हेरेरै भए या थप त्यो आधुनिक हतियारहरू अझ प्रयोग भएर त्यसले चाहिँ बढी क्षति पुग्छ भनेर,
तपाईँले भनेको दोस्रो कुरा चाहिँ एकदमै राम्रो, किनभने तिनवटा खसालिसक्यो, अझै कति खसाल्छ त्यहाँ त PL 15 भन्दा PL 22 फेरि युज गर्ला कि भन्ने डर पनि होला होइन।
त्यो चाहिँ कसले युज गर्ला के भन्ने?
पाकिस्तानलेबाट फेरि हान्नु त उसको सबै झारिदिन्छ नि त।
तर सैन्य क्षमतामा हेर्दा त पाकिस्तानभन्दा भारत त 6 गुणा बढी शक्तिशाली छ भन्छन् नि
अनि विशाल छ, धेरै सङ्ख्या छ होइन।
सङ्ख्याको हिसाबले।
यस्तो हुन्छ तपाईँ युद्धमा कस्तो हुन्छ भने एउटा सानो राज्य र अर्को राज्यको युद्धमा उसका 3 लाख होला सेना, उसका 60,000 होला, तर 60,000 3 लाखलाई मजाले जितिदिन्छ। त्यो भनेको यस्तो त्यो हुन्छ कि आत्मबल, महत्त्वाकाङ्क्षी, मनोकाङ्क्षी त्यो हुन्छ नि, त्यो सिद्धिन्छ।
भनेपछि
किनभने त्यो पर्सेन्टेजको हेरेर हामीले डाटा चाहिँ हेर्नुपर्छ, तर त्यो डाटाले नै काम गर्छ भनेर हुँदैन, किनभने त्यहाँ अनेकौँ कुराहरू आउँछ।
हाम्रो पुर्खाले अङ्ग्रेजसँग लड्दा पनि त होइन सङ्ख्यामा हाम्रो कमै थियो।
पानी खाएर लडेको त हामी त छ नि त हाम्रो इतिहास होइन।
गुरिल्ला युद्ध
गुरिल्ला युद्ध भने त्यस्तो हो। तपाईँ जस्तो भियतनाम हेर्नु न, अमेरिका किन भियतनामसँग चाहिँ युद्धमा हार्यो भने तिनीहरूको सबै त्यो भुइँमुनि छ नि खाडल खनेर चाहिँ युद्ध गरेको छ। अनि सक्छ त अमेरिकाले सधैँ बम पड्काएर सक्दैन, कति त्यो होइन त्यो महत्त्व त्यो महँगो चिजहरू होइन, कति त्यो अब खर्च भएको छ। अब म तपाईँलाई यही भन्छु भोग विभागमा दोस्रो कुरो हामीले छ नि, पहिलो कुरो हामीले बाबामा गरी तिरौँ, दोस्रो हामीले के गर्नुपर्छ अरे हामीले फेरि बिरुवा रोप्नुपर्छ अरे।
भने तपाईँको छोराछोरी पालन पोषण गर्नु पऱ्यो, तपाईँले पढाइदिनु पऱ्यो। अहिले त यी मोटरसाइकल किन्दै होला के भन्ला होइन, अनेकौँ व्यापार व्यवसाय त्यो फेरि गर्नु पऱ्यो, 25 रुपियाँ त्यसमा खर्च गर्नु पऱ्यो। अर्को बाँकी 25 के गर्ने भन्दाखेरि इन्भेस्टमेन्ट। बुद्ध धर्ममा बुद्धले के भन्छ भने प्रत्येक व्यक्तिले इन्भेस्टमेन्ट गर्नुपर्छ भन्छ, 25 है। अब त्यो बाट के हुन्छ त, जस्तै अहिले त्यो तपाईँ पढ्न सक्नुहुन्छ होइन, थिङ्क एन्ड ग्रो रिच पढ्नुभएछ, the magic of big thinking पढ्नुभएछ, burn to succeed पढ्नुभएछ, यही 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 लाइनमा आउँछ कि इन्भेस्टमेन्टको कुरा, फाइनेन्सियल फ्रिडमको कुरा आउँला होइन। फाइनेन्सियल फ्रिडम नेपालमा कोही छ त्यस्तो व्यक्ति? फाइनेन्सियल फ्रिडम उसले काम गर्दैन तर उसको चाहिँ पैसा आइरहेको हुन्छ, त्यसलाई फाइनेन्सियल फ्रिडम भन्छ। अनेक स्रोतहरू हुन्छ तर काम चाहिँ गर्दैन होइन।
अब अलिकति पाकिस्तान र इन्डियामै, यो पाकिस्तान र इन्डियाको युद्ध विराम हुनुमा चाहिँ छ नि, यो इन्डिया चाहिँ ब्याक भयो अमेरिकाको दबाबमा या इन्डियाले आफै चाहिँ त्यो आत्मस्वीकार गर्यो?
अब तपाईँले ट्रम्पको पढ्नुभयो होला होइन, सम्मानीय हाम्रो अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, उहाँले के भने यो छिटोभन्दा छिटो युद्ध गर्नु हुँदैन, यसलाई युद्ध विराम गर्नुपर्छ उहाँले भनेको बेला यो आएको छ होइन। दोस्रो कुरो के छ भने अब हतियार टेस्ट भइसक्यो, यहाँ चाहिँ विन विन मात्र देख्ने, पुरै त ध्वस्त त गर्नु भएन होइन, त्यसमा यो राम्रो छैन, यसले त विनाशतिर लान्छ नि त। त्यसैले त्यो यस्तो त्यो मात्र गरेको होइन, झन् यो युद्ध विराम भयो भने यो नै राम्रो छ। किनभने हिजो मोदीले उहाँले धम्मपद, बुद्ध धर्मको धम्मपदलाई वाचन गर्नुभएको त्यो प्रोग्राममा म उहाँलाई के भन्छु भने उहाँले एकदम राम्रो काम गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। यो जे भयो जे भयो भइसक्यो, अब युद्ध होइन, अब यो शान्ति मार्ग बुद्धतिरै ठिक छ। बरु तपाईँ व्यापार गर्नुहोस्, पैसा कमाउनुहोस् होइन, त्यो व्यापारमै ठिक छ, तर यो युद्ध चाहिँ नगर्नुहोस्, किनभने युद्धले सारा मान्छेलाई नोक्सान गर्छ।
युद्ध चाहिँ नगरौँ। यसबाट यो बुझ्न सकिन्छ पाकिस्तानको सुसज्जित हतियारबाट इन्डिया चाहिँ डरायो, ऊ ब्याक भयो।
त्यो पनि एक किसिमले एक नजरले हेर्न सकिन्छ। दोस्रो कुरो होइन, अब यसमा अहिले त गठबन्धन भएछ। तेस्रो कुरो तपाईँलाई थाहा छ, यो युद्ध लम्किँदै गएको बेलामा आपूर्ति गर्ने डोनरहरू पनि छैन नि त, पैसा दिने, यो हतियारहरू दिने व्यवस्थापन गर्ने। अब यो तपाईँलाई थाहा छ ब्रिक्सको यो जुलाईमा समिट हुँदैछ ब्रिक्समा, अब सारा देशहरू चाहिँ त्यो छ नि ब्रिक्समा मेम्बर हुन गएछ। नेपालले यथाशीघ्र नेपालले पनि मेम्बर लिनुपर्छ भन्ने म मान्छे है। नेपालले अहिले ब्रिक्सको सदस्य भयो भने हामीलाई पनि फाइदा हुन्छ, अनेकौँ सुविधाहरू पाउन सक्छ, व्यापारमा पाउन सक्छ, औद्योगिक क्षेत्रमा पर्यटक हिसाबले नेपाललाई यो हुने हुनाले अब यो ब्रिक्सको सम्मेलन हुँदैछ। हुन त यो व्यापार युद्ध पनि ब्रिक्सलाई नै कमजोर होइन, ब्रिक्सलाई फुटाउनले गरेको थियो, तर यसले अर्कै मोड लियो। अब यो ब्रिक्सको यो सम्मेलनमा अब धेरै देशहरू चाहिँ मेम्बर हुँदैछ। नेपालले सबभन्दा पहिला अहिले डिसिजन गर्नुपर्ने त्यो मेम्बर लिनुपर्ने,
भनेपछि भारत पाकिस्तान बिचको युद्धको असर चाहिँ ब्रिक्सलाई पनि पर्छ।
ब्रिक्सलाई पनि पर्छ।
जस्तो तपाईँले भन्नुभयो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ वार्तामा बस्न पाकिस्तान र भारतलाई चाहिँ दबाब दिए, अझ पाकिस्तानलाई भन्दा भारतलाई बढी भन्नुभयो होइन, क्षति कम क्षति हुनबाट बस्नलाई चाहिँ यो युद्धबाट युद्ध विराम गरेकै राम्रो भनेर।
अर्को कुरा हाम्रो संयुक्त राष्ट्र अमेरिकाको सम्मानीय प्रधान राष्ट्रपति उहाँ व्यापारी हो कि, उहाँ युद्धप्रेमी होइन, उहाँले त व्यापार गरे। उहाँको मैले भने नि the art of deal, धम्क्याउने, थर्क्याउने, नङ्ग्याउने होइन, अनेकौँ त्रास देखाइदिने, कसरी हुन्छ डिलमा आउनु पऱ्यो क्या, वार्तामा आउनु पऱ्यो। त्यसैले यो वार्तामा आएको गर्नुपर्छ भने त उहाँ त एकदम त्यो चेतना भएको व्यक्ति हो नि त।
तर अमेरिकालाई धेरैले चिन्दाखेरि चाहिँ यो हतियारको एक नम्बर व्यापारी हो, उसले जहाँ पनि युद्ध नै चाहन्छ भन्छन् नि।
त्यो चाहिँ यस्तो हो, उहाँहरूले पुरानो हात हतियारलाई व्यवस्थापन गर्नलाई त्यो युद्ध पनि कहिलेकाहीँ चाहिन्छ, सानोतिनो होइन, पैसा पनि हाल्ने डोनर दाता पनि चाहिन्छ। त्यतिकै हतियार चाहिँ तपाईँले त्यो गरेको देख्नुहुन्छ छैन नि त, अनेकौँ त्यो मिडियामा हेर्नुहोस् न होइन, त्यसलाई व्यवस्थापन गरे मार्फत अलिक खर्च पनि चाहिन्छ, त्यो हो। अब यो अहिले गरेर आवश्यकता छैन, त्यसैले यो गऱ्यो भने ठुलो त्यो क्षति पुग्छ। त्यसैले मानव सभ्यतासँग जोडेका प्रश्नहरूको जवाफ कसले दिने होइन। अब तपाईँले थाहा छ अहिले दैनिक यो भूकम्प आइरहेको छ होइन, भूकम्पले कस्तो भएछ तपाईँलाई अब तपाईँलाई थाहा छ यो पृथ्वी छ नि हामी बसेको महादेश महाद्वीपहरू, यो स्वत अब एउटै मात्र महादेश हुँदै जान्छ, थाहा छ। त्यो महादेश एउटै मात्र, त्यहाँ चाहिँ नदीले चाहिँ होइन, अहिले त हाम्रो त नदी र समुद्रले चाहिँ छ नि त होइन, पछि सबै एउटै हुन्छ, एउटा ढिक्का भएपछि त्यो बेलाको महादेश एकल महादेश हुन्छ होइन, एउटै मात्र। त्यसको नाम चाहिँ अहिले अमेनेसिया भनेर चाहिँ वैज्ञानिकले चाहिँ राखिसक्यो, तर अब नेपालमा चाहिँ थाहा छैन होला सायद होइन। अमेनेसियाको त्यो वातावरणमा मान्छेहरूको चाहिँ स्वास्थ्य वातावरण, श्वास प्रश्वास कस्तो होला, खाना कस्तो होला होइन, अनेक कुराहरू चाहिँ हामीसँग छ। अब यो अहिले भूकम्प कति यत्रो त्रास भएछ विश्वव्यापी है, यो त अब सर्दै सर्दै ढिक्का हुन्छ नि त होइन, सिङ्गो। त्यसैले अनेमेसिया नाम त आइसक्यो नि त, वैज्ञानिकलाई नाम त दिइसक्यो नि होइन। अब त्यो सन्दर्भ अहिलेको यो हेर्नुहोस् त, कति चाहिँ मान्छेको चाहिँ त्यो हुनसक्छ होइन। त्यसैले जोखिमको हिसाबले पनि यो युद्धहरू म भन्छु कुनै पनि युद्ध हुनु हुँदैन। वार्ता गर्ने, वार्तामा बस्ने, वार्ताबाटै समाधान गर्ने, विन विन विनको रोड म्यापमा गयो भने एकदम राम्रो हुन्छ, विश्व चाहिँ एकदमै राम्रो हुन्छ।
त्यो वार्तामै बस्नुपर्छ भन्ने रियलाइजेसन चाहिँ भारतलाई अमेरिकी दबावपछि नै भयो कि भारत आफैले जाने भन्ने कुरामा?
पहिलो कुरो त भारत आफू पनि स्वतन्त्र हो, विशाल देश हो होइन, भारत महान भन्ने
तर भारतका अधिकारीहरूले भनेको छ नि, हामी चाहिँ ट्रम्पका दबावका कारण हामी वार्तामा बसे होइन, यो चाहिँ हामीले आफैले नै पाकिस्तान र भारत सैन्य प्रमुखसँग बसेर।
हो, सही कुरा। किनभने तपाईँले म भन्छु भारत एउटा यति सभ्यता बोकेको, लामो इतिहास बोकेको एउटा देश हो होइन। त्यसैले उसले बाह्य कुराहरू पनि सुन्छन्, तर जुन उसको आफ्नै छ नि होइन, त्यो मलाई लाग्छ अमेरिकाले केही सल्लाह दियो तर त्यो भारतको आफ्नै स्वतन्त्र विचार हो भन्छु म। त्यो एकदम स्वागतयोग्य छ। तपाईँकै यो लोकप्रिय मार्फत मोदीजीलाई स्वागत छ भनेर मैले भने
हजुर, यो युद्ध हुनु र युद्ध विराम हुनुबाट चाहिँ बढी उत्साहित भारत भएको छ के अमेरिका भएको छ कि चीन भएको छ अहिले?
होइन। अहिले विश्व नै एकदमै खुसी भएछ, किनभने यो युद्ध कसैले पनि आवश्यकता छैन होइन। तपाईँले हेर्नु, युद्ध कुनै ठाउँमा युद्ध भयो भने यो युक्रेनको र यो युद्धले नि अब नेपालमा कति सामान चाहिँ महँगो भयो होइन। त्यसैले विश्व नै खुसी छ। त्यसैले मलाई लाग्छ मानिसहरू अहिले मैले भने नि 16औं शताब्दी, 17औं शताब्दी, 18औं शताब्दी, 19औं शताब्दी, 20औं, 21औं शताब्दीमा मानिसहरू चाहिँ इन्लाइटेनमेन्ट धेरै भइसकेको छ। यो सन्दर्भमा मानिसहरू विभिन्न पेसागत आबद्ध भए पनि उनीहरूलाई बोध भइरहेछ दैनिक, किनभने जीवन होइन वैराग धर्म,
हजुर, हजुर, युद्ध चाहिँदैन भन्नेमा भइरहेछ होइन।
युद्ध चाहिँदैन।
अब यो रुस र युक्रेन बिचकै कुरा गरौँ अघि। हामी चाहिँ यो भारत र पाकिस्तान बिचको युद्ध विरामले चाहिँ उत्साहित पनि छौँ, अब चाहिँ कम्तीमा हिंसा चाहिँ कम हुने भयो भन्ने भयो होइन। यो रुस र युक्रेन बिच अब 2022देखि अहिले 25सम्म 3 वर्ष त लगातार युद्ध लड्दै आइरहेका छन् होइन। अहिले चाहिँ अब फेरि यो पनि डोनाल्ड ट्रम्पकै दबाब र प्रभावको कारण दुईटा देश युद्ध विराममा र वार्तामा आउन सहमत भएका भन्ने देखिन्छ होइन। युक्रेन र रुसले वार्ताको लागि टर्कीको इस्तानबुललाई किन रोजे होला भन्नेमा के बुझाइ छ?
यो टर्की चाहिँ पहिलेदेखि पनि मध्यस्थकर्ता एउटा गर्ने एउटा देश हो होइन, टर्कीको आफ्नै एउटा बोकेको देश हो। त्यसैले यो इस्तानबुल एकदम पर्यटक हिसाब सुन्दरी सहर होइन, एकदम राम्रो। त्यो उहाँको त्यो मध्यस्थकर्तालाई धन्यवाद दिनुपर्छ। र अहिले के भयो भने जेलेन्स्कीले म वार्तामा बस्छु भनेछ। आज भर्खरै अब जेनेवामा चीन र अमेरिकाको पनि वार्ता, व्यापार वार्ता सकारात्मक भयो भन्ने हिसाबले हामी सबै खुसी देखिन्छ। किनभने युद्ध कसैले चाहँदैन, सबैले बुद्ध बन्न आवश्यक छ होइन। युद्धले कसैलाई लाभ गर्दैन, त्यसैले युद्ध होइन बुद्ध रोजौँ भन्ने यो एकदम राम्रो छ।
पाकिस्तान र भारत बिचको युद्ध रोकिनमा कुरा गरौँ या रुस र युक्रेन बिचको युद्ध रोकेर वार्तामा आउनेको कुरामा गरौँ, यसमा के बुद्ध दर्शनको यो बौद्ध दर्शनको प्रभाव छ भनेर बुझ्न सकिन्छ?
एकदमै छ, किनभने अब बुद्ध दर्शन तपाईँलाई थाहा छ कि छैन, 15औं शताब्दीदेखि नै युरोप चाहिँ भइसकेको होइन। त्यहाँका बुद्धिजीवी, त्यहाँका अलिक सम्भ्रान्त परिवारले बुद्ध दर्शनलाई पढिसकेको छ, हेरिसकेको छ, बुझिसकेको छ। त्यसैले बुद्ध दर्शन, यो बौद्ध दर्शन चाहिँ यस्तो दर्शन हो जो पानी जस्तै हो, अक्सिजन जस्तै हो। किनभने मान्छेले यो बुझ्न सकेन भने जिन्दगी अधुरो अपुरो हुन्छ। त्यसैले बौद्ध दर्शनसँग जोड्यो भने उसको सकारात्मक चाहिँ चिन्तनहरू, सकारात्मक गतिविधिहरू चाहिँ राम्रो हुन्छ, जसले गर्दा उसलाई चाहिँ आफै पनि होइन त्यो भएको हुनाले बौद्ध दर्शनको झन्झन आवश्यकता छ। तपाईँलाई थाहा छ हिटलर पनि अहिले बौद्ध मार्गी कुलमा जन्मिएछ भन्छ, तपाईँलाई थाहा छ? तपाईँले विश्वास लाग्छ? हिटलर जस्तो युद्धमा होइन युद्ध गरेर कति मान्छे मऱ्यो होला, तर अहिले ऊ के त बौद्ध मार्गी देशमा जन्मिएको छ भन्छ, बौद्ध मार्गी कुलमा जन्मिएको छ भन्छ। अब यो त्यही हिटलर व्यक्ति को भन्ने त मान्छेलाई थाहा छैन, तर उसले गर्दाखेरि यो विश्व नै पुरै बुद्धिस्ट मात्र हुन्छ भन्छ, अरू धर्म देखिँदैन भन्छ। किनभने अरू धर्म विचार बोकेका मान्छेहरू हुँदैन भन्छन्, किनभने त्यो यस्तो फास्ट जान्छ अरे। त्यसैले अहिले मैले तपाईँलाई अमेनेसियाको एउटा दिएँ नि होइन, त्यो अमेनेसिया भने त्यो वातावरण चाहिँ त्यो कस्तो भन्छ भने त्यो यो जोखिम होइन, यो प्राकृतिक जोखिमले गर्दा पनि त्यो चाहिँ सकारात्मक सम्यक दृष्टि होइन, सम्यक दृष्टि चिन्तन भएका व्यक्ति चाहिँ अझ राम्रो हुन्छ, जसले गर्दा यो चाहिँ अझ विश्व नै बौद्धमय हुन्छ भन्छ।
भनेपछि बौद्ध दर्शनमा त्यस्तो शक्ति छ जहाँ चाहिँ हतियारसहित, आधुनिक हतियारसहित युद्धमा होमेका पक्षहरू पनि शान्तिपूर्ण वार्ताकै माध्यमबाट फेरि शान्तिको कामना गरेर हतियार बिसाउन बाध्य हुन्छन्।
त्यो त छँदैछ नि त विश्वमा। अब तपाईँ इतिहास हेर्नुहोस् न, सम्राट अशोक युद्ध गर्दा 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 वाक्क दिक्क भएर बौद्ध भयो होइन, अन्तत उहाँले 84,000 धर्मग्रन्थ अनुसार नै उहाँले 84,000 मठ मन्दिर बनाए। आज हेर्नुहोस् त इन्डियामा कति सोमनाथ मन्दिर, के के मन्दिर, के के नाथहरू सबै उहाँकै त्यो त्यहाँभित्र सबै बुद्ध मूर्ति छ। तर कसैले चाहिँ देवी भनेर काली माता भनेर पूजा गर्ने त्यो आफ्नो ठाउँमा छ, तर त्यो सबै उहाँको then हो। त्यसैले जति जति मान्छे युद्धबाट होइन त्यो वैराग लागेको हुन्छ नि, मैले भने वैराग धर्म, त्यो जति जति वैराग लाग्छ त्यति झन् चाहिँ त्यो सकारात्मक हुँदै आउँछ। त्यसैले त्यो ऊर्जा यस्तो चिज हो कि सम्यक दृष्टि
भनेपछि बौद्ध दर्शनको सम्यक दृष्टिले चाहिँ शान्तिको लागि प्रेरित गर्छ सबैलाई।
एकदम एकदम शान्तिको लागि त्यो प्रेत मात्र होइन, विकास र उसको लागि पनि त्यति गर्छ। तपाईँ आज हेर्नुहोस् न, जापानको कति विकास भयो होइन, चाइना, त्यो सबै अष्टमार्गकै कारण हो। सम्यक दृष्टि, सम्यक चिन्तन, सम्यक अभ्यास, सम्यक आजीव, यो महत्त्वपूर्ण छ। त्यसैले चार आर्य सत्य, दुःख के हो भन्ने कुरा त हामीले बुझ्नु पऱ्यो कि होइन। अब नेपालमा चाहिँ दुःख के हो भनेर चाहिँ आज भन्छ, तर त्यो व्यवहारमा लाग्नु भने हाम्रो देश अलिकति विकास भएको छैन। त्यसैले अब आउने नेताहरूलाई म के भन्छु, उहाँहरूको अब सद्बुद्धि दिमागमा के छ भने त्यो आओस् र कम पैसा होइन, यो बजेट धेरै खर्च गरेर तडक भडक गर्नुभन्दा विकास चाहिँ राम्रो भयो भने हाम्रो देशको यो अलिकति विपद व्यवस्थापन जोखिम भएको हुनाले त्यो त्यस्तो जोखिमहरूलाई त्यो एकदम होइन फास्ट ट्र्याकमा जाने र विकास गऱ्यो भने हाम्रो नेपाल चाहिँ सबभन्दा राम्रो हुन्छ। पर्यटक हिसाबले पनि धेरै हुन्छ। अझ म भन्छु नि, वर्षको 2 करोड मान्छे नेपालमा डुल्न आउँछ, नेपालको इकोनोमिक आय कति महत्त्वपूर्ण हुन्छ। नेपालीहरू विश्व घुम्न सक्छ, जे चाहिँ हामी चाहिँ विदेशमा गएर काम गर्नु पर्दैन।
हजुर, भनेपछि तपाईँ अहिले यी घटनाक्रमहरूलाई भनिरहँदाखेरि चाहिँ बौद्ध दर्शन चाहिँ आजको विश्वको लागि, नेपालसहित विश्वको लागि चाहिँ उत्तिकै अपरिहार्य छ भन्ने लाग्छ या यसमा चाहिँ त्यो मात्रै होइन, पुरा त्यो मात्रै चाहिँ पुरा होइन भन्ने लाग्छ?
एकदम एकदम, किनभने बौद्ध दर्शनको अघि मैले भने बुद्धको अर्थनीति होइन, अहिले मैले चार भाग भोग विभाग चारको कुरा गरेको थिएँ नि होइन। तेस्रो भागमा हामीले चाहिँ इन्भेस्टमेन्टको कुरा गर्ने। इन्भेस्टमेन्ट चाहिँ हामीले शिक्षामा गर्ने, स्वास्थ्यमा गर्ने, हेल्थ सेक्टरमा, एजुकेसन सेक्टरमा, अनि मान्छेले रोजगार पनि पाउँछ। अर्को कुरा महत्त्वपूर्ण के छ थाहा छ? बुद्धले स्वयंको 25 चाहिँ आफ्नो लागि खर्च राख भन्छ। किनभने बुद्धले उपमा दिएर भनेको छ कि हाम्रो तपाईँको पनि शरीर छ, मेरो पनि शरीर छ, पेट छ, मुख छ नि, त्यो मुख चाहिँ ओडार जस्तो अरे, जति हाले पनि त्यो ओडारले चाहिँ भरिँदैन अरे। अनि पेट चाहिँ कस्तो भने भिर जस्तो अरे, किनभने हाम्रो छ नि, हामी त खाइरहनुपर्छ होइन, बिहान खान्छौँ, फेरि दिउँसो खान्छौँ, बेलुका खान्छौँ होइन। त्यसैले त्यो 25 चाहिँ आफ्नो जीवनलाई मलजल गर्नलाई पनि राख्नुपर्छ। अब हेर्नुहोस् त हाम्रो धर्म होइन, अब यो होइन चार भोग विभाग चार होइन, अब यता उत्थान सम्पदा, अब यो गर्नलाई पनि कमाउनलाई पनि के भने हामी त बिहान उठ्नु पऱ्यो, 4 बजी उठ्नु पऱ्यो। तपाईँ चाहिँ चिया पसल गर्नु, तपाईँको चाहिँ यहाँ नेपालमा जाडोमा चाहिँ चिया बिक्री हुन्छ, तपाईँ त 3 बजे उठ्नुपर्छ। तपाईँले बिहानै 200 कप चिया बेच्नलाई 3 बजे उठ्नु पऱ्यो, 4 बजे तपाईँका मान्छे आएर 100 कप बिक्रिसक्यो होइन। त्यसैले उत्थान सम्पदा, आरक्ष सम्पदा, तपाईँले त्यो चिया बेचेको पैसा चाहिँ कहाँ खर्च गर्ने त्यो पनि तपाईँले बुझ्नु पऱ्यो नि, सेभ गर्नु पऱ्यो, लगानी गर्नु पऱ्यो, इन्भेस्टमेन्ट गर्नु पऱ्यो, कहाँ के गर्ने होइन त्यो हेर्नु पऱ्यो। अब तपाईँको मित्र पनि कस्तो हुनु पऱ्यो, एकदम कल्याण मित्र, तपाईँको भलो चिताउने मित्र मात्र तपाईँले त्यो सङ्गत गर्नु पऱ्यो, त्यो अरू मित्र होइन होइन। तपाईँको फेरि खुट्टा तान्ने त्यस्तोसँग नगर्नु भन्छ बुद्धले। अब तपाईँले भएको जीवनलाई समजीविता, समजीविता भनेको तपाईँको एकदम आनन्द, यस आराम जिन्दगी जिउन, त्यो मानसिक तनाव पनि बिना रहितको जीवन जिउनलाई यो चारवटा कुराको चाहिँ फेरि हामीले पढ्नुपर्छ। त्यसैले बुद्धका अर्थनीति यति महत्त्वपूर्ण छ। आज विश्व छ नि, हरेक देशमा एउटा के छ भने सङ्घीय बजेट हुन्छ होइन, देशको अर्थतन्त्र विकासको ढुकुटी भनौँ होइन, ढुकुटी अनि त्यो हुन्छ। तर हाम्रो बुद्ध धर्ममा चाहिँ जस्तै कम्युनिस्टहरूको चाहिँ व्यक्तिगत सम्पत्ति राख्दैन होइन चिनमा होइन, तर अहिले त अब मान्छेले त्यो अपार्टमेन्ट त्यो कति 70 वर्ष लागि दिएको रहेछ त्यहाँ चाइनामा, ठिकै छ होइन, मान्छेको परिवार हुन्छ के हुन्छ होइन। तर बुद्ध धर्ममा के हुन्छ, दुई खालको सम्पत्ति हुन्छ, एउटा व्यक्तिगत पनि हुन्छ, एउटा सामूहिक पनि हुन्छ। तर हामीले अभ्यास गर्ने भनेको सामूहिक व्यक्तिगत दुइटै गऱ्यो भने हाम्रो देश चाहिँ समृद्ध हुन्छ। र सबैभन्दा यो हामी नेपालीहरू विदेशमा गएर काम गर्न सक्नु पर्दैन, किनभने अब आउने देशमा अबको 20 वर्षमा विदेशीहरूलाई बरु नेपाल ल्याएर काम लाउने त्यो खालको नेपालको सरकारले रणनीति तय गर्नु पर्यो। अब तपाईँलाई थाहा छ अबको 30 वर्षमा नेपालमा पनि यो उमेर गएको व्यक्तिहरू धेरै हुन्छ, त्यसैले त्यो व्यक्तिहरूको बेलामा उहाँले यस आराम दिने खालको सरकारले अहिले दिने रणनीति गर्यो भने नेपाललाई छिटो फास्ट ट्र्याक विकास पनि गर्ने, नेपालको इन्कम पनि दोब्बर गर्ने होइन, त्यो खालको रणनीति भयो भने नेपालले चाँडोभन्दा चाँडो विकास पनि गर्छ, यस आराम पनि गर्छ। अहिलेको हाम्रो जेनेरेसन छ नि, पछि हामीसँग यो कामदार पनि कम हुन्छ नि, तर विदेशबाट हामीले मगाउनु पर्छ होइन। जस्तै त्यो हिसाबले हामीले यो देशको यो हिसाबले गरेर गयो भने चाहिँ हामी समृद्ध पनि हुन्छौँ, सुखी पनि बन्छौँ होइन, हिंसारहित पनि हुन्छौँ।
हिंसारहित पनि हुन्छ होइन?
र हाम्रो वातावरण, हाम्रो चाहिँ हाम्रो बारीमा फलेको स्याउ, आलु, मकै विदेशीहरूले चाख्न पाउँछ, उनीहरू त रमाएर खान्छन् जान्छन् होइन, पैसा खर्च गर्छ। त्यो खालको heart from the heart service पनि हुनु पऱ्यो।
हजुर
जस्तै अब हाम्रो देशमा अहिले के अरे हामीसँग चाहिँ विमानहरू होइन, राष्ट्रिय ध्वजवाहक विमानहरू छैन भनौँ न, तर अब सरकारले कम्तीमा 40वटा चाहिँ त्यो दिनमा उड्ने खालको हुनु पऱ्यो। अफ्रिकाबाट मान्छे लिएर आउनु पऱ्यो, युरोपबाट होइन, अमेरिकाबाट यहाँ हामी कहाँ डुलाउने होइन। हामी कहाँ त्यो खालको सधैँ घाटा भयो घाटा भयो, हरेक क्षेत्रमा हरेक सेक्टरमा घाटा सुन्छौँ नि, त्यो सुन्दा मन खिन्दैन। अब त हरेक सेक्टर चाहिँ के हुनु पऱ्यो, नाफा वृद्धि भयो, नाफा भयो, नाफा, त्यो नाफाको ग्राफ चाहिँ बढ्नु पऱ्यो
भनेपछि तपाईँ चाहिँ सपना देखिरहनु भएको छ नेपाल वायु सेवा निगमले चाहिँ राष्ट्रिय ध्वजावाहक 40वटा विमान चाहिँ आकाशमा उडाओस्।
एकदम, त्यो उडाउनै पर्छ, उडाउनै पर्छ।
4वटा गाह्रो भइरहेको छ अहिले।
अब के गर्नु, अब त्यो चाहिँ त भने घाटा मात्र भएर हुँदैन। हरेक सेक्टरमा अहिले नाफा हुने खालको हुनुपर्छ। त्यो नाफाले मात्र देश चाहिँ चलायमान हुन्छ। हाम्रा यो युवाहरू, अब भावी युवाहरूलाई हामीले रोजगार दिन सकिन्छ। हाम्रो देशले नेतृत्व गर्नुपर्छ, हाम्रो देशले आकाश छुने विकासका रणनीति गर्नुपर्छ र हामी त्यसको एउटा पार्ट अफ हुनुपर्छ।
अब नेपाल विद्युत प्राधिकरण एउटा थियो नाफामा रहेको संस्था भनेको, त्यो त घाटामा अर्बौँ भनेर आइसक्यो।
अब त्यो दुःखद घटना, दुःखद कुरा, अब त्यो सबैले भनिरहने बोलिरहने मलाई आवश्यकता म देख्थिनँ, बोल्न इन्ट्रेस्ट छैन, तथापि तपाईँले सोधिहाल्नुभयो। अब यो कसरी हुन्छ, पहिलाको जस्तै नाफा देखाउने खालको गरेर नाफा होइन, विद्युत प्राधिकरणले यति वर्षमा यति नाफा उति नाफा भन्दाखेरि सारा नेपाली खुसी भएको थियो, तर अहिले सारा नेपाली दुःखित छ। त्यसैले त्यो दुःखित मन हुने खालको त्यो कुरा नगरौँ। आज त्यसमा पनि पावन अवसर, बुद्ध जयन्तीको लुम्बिनी दिवसको पावन अवसर हामी चाहिँ समृद्ध हुने, अनि अब पारदर्शी हुनु पर्यो, सुशासन हुनु पर्यो होइन।
हस्,
यहाँ सुशासनको नाममा त्यो हुनु भएन, सबैले विन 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 भन्ने वातावरण। हामी कहाँ चाहिँ 120 भन्दा बढी भाषिक समुदायहरू छ, त्यो सबैले चाहिँ विन विन हुने खालको महसुस हुने खालको एक किसिमको हेर्दाखेरि हामीसँग यस्तो नेता हुनु पऱ्यो कि सबैले जोड्ने खालको नेता चाहियो। कसैले पाखा कसैले काखा होइन कि सबले जोड्ने, विन विन विन, अनि सबैले महसुस गर्नु पऱ्यो कि उहाँ हाम्रो नेता।
अहिलेको हाम्रो नेताको छविलाई हेर्दाखेरि सबैलाई जोड्ने खालको देख्नु भएको छ कि सबैलाई फुटाउने खालको, चिडाउने खालको देख्नुहुन्छ?
अब यो सबैले जोड्ने खालको त्यो वातावरण त बनेको देख्दिनँ, तर अब आउने सरकारलाई चाहिँ त्यो खालको वातावरण गर्नुहोस् भन्न चाहन्छु। यद्यपि बरु होइन सल्लाहकारको हिसाबले हामीलाई त्यो के अरे चाहिँदैन तलब भत्ता, हामी सल्लाह दिन सक्छौँ, हामी सल्लाहकार बन्न सक्छौँ। जसरी हुन्छ नेपाललाई त्यो समृद्धमा लानु पऱ्यो। र मैले अहिले भने नि कम्तीमा 40वटा चाहिँ विमान हुनु पऱ्यो आफ्नै देशको, आन्तरिक बाह्य दुइटै गरेर सबैभन्दा बढी। अनि यस्ता विदेशी ब्रान्ड नेम गरेको होटेलहरू चाहिँ प्रशस्त मान्छे हेर्दा ओ नेपालमा खचाखच होइन, हामी कहाँ चाहिँ यस्तो राम्रो वातावरण छ कि यो गर्मी महिनामा पनि मान्छे आउन सक्छ होइन, जाडोमा त्यतिकै आउन सक्छ, हिमाल कति टलक्क टल्के हेर्न सक्छ, यो सबै यो मनसुनमा हाम्रो त्यहाँ चाहिँ मान्छेहरू आउन सक्छ। अहिले अब इन्डिया अहिले हेर्नुहोस् त कस्तो गर्मी छ, त्यो बेलामा अहिले त्यो यतिखेर 5 करोड चाहिँ यो हाम्रो यो पहाडी जिल्लाहरूमा आएर बस्नुपर्ने, हरेक ठाउँमा होमस्टेको विकास, होटेल होइन, खाना नेपालीपन, थकाली सेट के भन्छ नि अहिले होइन, जहाँ पनि थकाली सेट छ नि त्यो खालको खाना होइन, नेपालको अर्ग्यानिक चिया खाएर यहाँ त्यो जो मान्छे आउँछ हामी कहाँ पैसा खर्च गरेर जान्छ। त्यसैले हामीले चाहिँ सर्भिस फ्रम the heart, भित्रै मनबाटै सर्भिस गर्ने, बरु कहिलेकाहीँ दुई चार पैसा घाटा होला तर राज्यले चाहिँ पाइरहेको छ भने हामीले महसुस गर्नुपर्छ।
त्यो हुनु पऱ्यो होइन। हजुर, यो द्वन्द्वलाई लिएर, यो युद्धलाई लिएर चाहिँ अर्को एउटा पनि आशंका गरिन्छ नि, यो जहाँ पनि द्वन्द्व हुन्छ नि त्यहाँ चाहिँ हतियारको भन्दा पनि बढी त्यो कनेक्सन चाहिँ धर्मसँग हुन्छ भन्छन् होइन। युद्धसँग धर्मलाई किन जोडिन्छ?
अब यस्तो हो, मान्छेले काम पाउँदैन धर्मसँग जोडिरहेको हुन्छ होइन।
धर्मको कारण चाहिँ युद्ध भएको हो कि होइन त?
होइन, त्यो युद्ध गर्ने मान्छेहरू त्यो कहिले पनि उसले धर्मको बारे बोलेको पनि हुँदैन, पढेको पनि हुँदैन, उसँग इन्ट्रेस्ट पनि हुँदैन होइन। मान्छे यस्तो त्यो एउटा यस्तो जिन र क्रोमोसोमले बनेको व्यक्ति हो कि त्यो उसको कुनै हुनै हुँदैन। त्यसैले अब ज्योतिषीहरूसँग त मेरो कुरा नमिल्न पनि सक्छ, म आधुनिक वैज्ञानिक विचार बोकेका मान्छे होइन, तर पनि त्यो जिन र क्रोमोसोम कारणले मान्छेहरू धार्मिक हुँदैन कि,
हजुर, अब मैले यही चाहिँ नेपालको सन्दर्भ जोड्न खोजेँ। नेपाल यति बेला राजनीतिक रूपमा पूर्ण स्थिर पनि छैन र पूर्ण रूपमा अस्थिर पनि छैन, तर अस्थिर चाहिँ छ भनेर नेताहरूले नै भनिरहेका देखिन्छन् होइन। अब नेपालमा चाहिँ धर्मकै कारण युद्ध हुने हो कि भनेर त्यो शङ्का गर्ने ठाउँ छ कि छैन?
एकदम छैन प्रष्ट। नेपालीहरू त्यो युद्धमा जान चाहँदैन, युद्ध पनि गर्न चाहँदैन, नेपाली मन भनेको त्यो पनि छैन।
आन्तरिक युद्ध,
नेपाल यस्तो राम्रो देश, मैले भने नि यहाँका सबै मान्छे मिलेर बसेको छ, कसैले कसैले त्यो गरेर यहाँ त्यस्तो युद्ध हुँदैन। बात राजावादी यस्तो तपाईँलाई म भन्छु, अब राजा अब गइसकेको हुन त अहिले यो पोडकास्ट अनि युट्युबरहरूले अलिकति राजावादीको चहलपहल बढाएछ।
हिन्दूवादी र राजावादी भनेर आइरहेछ नि अहिले।
अब केही थाहा नभएको मान्छेलाई राजाको बारे बोलिरहेछ, तर सबैले देखेको छ नि त राजा त्यो कति त्यो ऊ थियो भनेर होइन। अब मैले तपाईँलाई एउटा स्मरण गराउँछु, चिनको अन्तिम राजा सम्राट फुयी पनि 4 पटक राजा भएको व्यक्ति हो।
कहिले राजा बनाउँछ फेरि निकाल्छ, कहिले के होइन। हुँदा हुँदा उसलाई पनि वाक्क लागेर कम्युनिस्ट पार्टीको साधारण सदस्य लिएर साधारण सदस्य भएर चुअनलाई प्रधानमन्त्री स्वयंले फुई सम्राट, पूर्व फुई सम्राटलाई पार्टीको श्रम विभागको सदस्य महिलासँग विवाह गराइदिए। अनि उसलाई अब हेरचाह गर्ने पनि चाहियो, किनभने उता दरबारमा सुख आराममा बसेको मान्छे अब ऊ सबै त्याग्दाखेरि उसँग केही पनि थिएन। सरकारले दिएको एउटा अपार्टमेन्ट, सानो अपार्टमेन्टमा जीवन गुजारा गरेर बसेको थियो। र बाहिर पनि फुईले उसको आफन्त शुभचिन्तकहरू आफ्नो छ नि, उनीहरूले भन्थे है त्यो मलाई त्यो राजाले जस्तो त्यो गर्नु पर्दैन, रेस्पेक्ट गर्नु पर्दैन, मलाई चाहिँदैन, अहिले यहाँ मान्छेले वाच गरिरहेको हुन्छ भन्थे। अनि अन्तिम उहाँले के लेखेको छ, एउटा किताब नै लेखेको छ कि फुई सम्राटले। उहाँले त्यो किताब चाहिँ अब नेपालमा त्यो बेलामा अब यहाँ बन्द नै थियो, निषेध नै थियो। तर फुई चाहिँ के थियो भने अब यो हाम्रो बसन्तपुर दरबारमा जस्तै बेला बेलामा जाने त्यो ऊ त्यहाँ जान्थ्यो कि, अनि उसले चाहिँ यसो हेर्थ्यो, म त्यो कुर्तीमा पहिला बसेको, राजा भएर बसेको, राजगद्दी सम्हालेको होइन, त्यो त्यस्ता त्यो चिन्तन गर्दाखेरि उसको ठ्याक्क श्रीमतीले कहाँ गयो आज खोज्दै खोज्दै भन्दाखेरि त्यहाँ जान्थ्यो, समातेर घर हिँड्न जाउँ भनेर लिएर आउँथ्यो कि। अन्तिममा फुई पनि होइन क्यान्सरको रोग भएर मृत्यु भयो। त्यसैले अब फुईको चाहिँ के थियो भने सरकारले उसलाई केही पनि दिएको थिएन। यहाँ चाहिँ हाम्रो सरकारले अहिले पनि राजालाई चाहिँ त्यत्र सुरक्षा होइन कर्मीहरू खटाएछ, अब भत्ता पनि दिएको छ भन्छ होइन, बेला बेलामा चाहिँ सञ्चार माध्यम म पढ्छु। अब त्यो सबै रोकिदिनुपर्छ, किनभने उहाँले सुरक्षाकर्मी नदिने पहिलो कुरा होइन, उहाँ त नागरिक भइसक्यो, उहाँ चाहिँ अब सामान्य भएर बस्ने, उहाँसँग अपार सम्पत्ति छ, उहाँ आफै होइन व्यापार पनि हो। त्यसैले त्यो राज्यले दिएको चिजहरू चाहिँ हटाइदियो भने यो राजावादीहरू पनि आउँदैन। त्यसै राजा आउने कुनै छँदै छैन।
भनेपछि पूर्व राष्ट्रपतिहरूलाई र पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ राज्यबाट दिने भत्ताहरू सबै दिने, पूर्व राजालाई चाहिँ हटाइदिने,
होइन, मैले त्यो भन्न खोजेन। यो राष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री छ नि, उहाँहरूले पनि लिनु हुँदैन। किन उहाँहरू राजनीति गरेको उहाँको इच्छा स्वइच्छाले हो। तपाईँ चाहिँ राष्ट्रपति बनिदिनु, तपाईँ प्रधानमन्त्री भनेर जनताले आग्रह गरेको छैन नि। त्यसैले उहाँहरूलाई पनि त्यो नलिँदा एकदम राम्रो हुन्छ। त्यो विधेयकै बनाएर नलिने खालको। अनि जस्तै पूर्व प्रधानमन्त्रीहरूलाई त्यो अहिले पनि सुरक्षाकर्मी होइन, बाटो चाहिँ जाम गरेर हिँडिरहेछ, त्यो सबै हटाउनुपर्छ, एकदम राम्रो हुन्छ सबैले।
त्यो हटायो भने के शान्ति आउँछ, स्थिरता आउँछ?
अनि त्यो प्रजा के अरे हामी चाहिँ आम नागरिक नै हो भन्ने बुझ्छ होइन। त्यसैले यो हटाउनुपर्छ, त्यो दिनु हुँदैन।
हस् हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
तपाईँलाई धन्यवाद। पावन अवसर लुम्बिनी दिवस बुद्ध जयन्तीको बारेमा बोल्न पाएको हुना तपाईँलाई धन्यवाद दिन चाहन्छु। सबैले दर्शकहरूलाई म के भन्न चाहन्छु, सब बुद्धानुभावेन, बुद्धको प्रभावले, धर्मको प्रभाव, प्रकृतिको प्रभावले, सङ्घको प्रभावले सबैले सुखी हुन्, नेपालको विकास हुन् र नेपालीहरू चाहिँ अझ धनी हुनुपर्छ भन्ने मेरो विचार छ। त्यो अझ राम्रो होस् र नेपाल चाहिँ पछि गएर अहिले मैले भने जस्तै विश्वमै नम्बर 1 हुनुपर्छ आर्थिक रूपमा।
हस् दर्शकवृन्द, कार्यक्रममा आज हामीले 2569औँ बुद्ध जयन्तीको सन्दर्भमा हामीले यो बौद्ध दर्शनको सान्दर्भिकता अहिलेको अवस्थामा कति छ भन्ने सवालमा एकजना भिक्षु डाक्टर चन्द्रकीर्ति महास्थविर, कीर्ति बिहारका प्रमुख हुनुहुन्थ्यो, उहाँसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।